दुर्गाको अब 28 गते दुर्गा र धवलले जय नेपाल पार्टी बनाउने। यो जय नेपाल पार्टी भन्दा यो अब जय नेपाल भन्ने कङ्ग्रेसहरूले जय नेपाल भन्ने राजनीतिक दलको हिसाबले भन्ने हो भने जय नेपालै दुर्गाले लैदिएपछि के हुन्छ यहाँ भन्नुहोस् त?
अब हेर्नुहोस्, अब यो चाहिँ म सिरियसली होइन, सिरियसली म भन्छु, दुर्गा प्रसाईलाई उसको एजेन्डाको हिसाबले, दुर्गा प्रसाईको जुन एजेन्डा थियो लघुवित्त सहकारी मिटर ब्याजको एजेन्डा, त्यो एजेन्डा भुइँ मान्छेको एजेन्डा हो वास्तवमा।
यो के देख्नुहुन्छ अहिले छाँटकाट हेर्नु।
र आज सबैको जनजनको जिब्रोमा त्यो एजेन्डा छ। मिटर ब्याजको एजेन्डा जो उहाँले उठाउनु भयो, बैङ्कको ब्याज 18बाट 6मा झऱ्यो। यो त सत्य हो नि, सत्य हो नि।
सत्य।
यो आम नागरिकले उपभोग गरेको गरेन, आम नागरिकले उपभोग गर्यो,
सबै देशका रेडियोहरूले सबैलाई फाइदा
सबैले फाइदा भयो। लघुवित्त र सहकारीमा समस्या रहेछ भन्ने कुरा सरकारको कानसम्म पुग्यो।
भयो।
अब अहिले कमसेकम सरकारले ध्यानाकर्षण भएको छ र सरकारले यो विषयमा चाहिँ तपाईँको चाहिँ छानबिन सुरु गर्न थालेको छ। हेर्नुहोस्, एजेन्डाको हिसाबले मेरो दुर्गा प्रसाईसँग पूर्ण सहमति छ। तर म दुर्गा प्रसाईलाई के भन्छु भने, माओवादी भन्नुभयो 10-15 करोड खर्च गरेर सिद्ध्याउनु भयो, एमाले भन्नुभयो र्याली स्याली अब 20,000 चाहिँ तपाईँको चाहिँ जनमुक्ति सेना के के भित्राउँछु के के भनेर त्यो सूर्यविनायकतिर त्यहाँ अर्को हेलिकप्टर उडाएर 15-20 राखेर उडाएर 15-20 करोड त्यहाँ खर्च गर्नुभयो।
हेलिकप्टर उडाएर, हेलिकप्टरमा केपी ओलीले राखेर उडाएर,
रेणु दाहालको घर बनाउनु भन्यो, कहाँ भन्यो, के भन्यो, त्यहाँ त्यस्तै भयो।
सालका काठ समेत झापाबाट लिएर गएर
अनि राष्ट्र राष्ट्रियता धर्म बचाउ अभियान भनेर पनि उहाँले चाहिँ 25 लाखको त दियो बाल्नुभयो होइन। झापाबाट आजसम्मको हिसाबमा यो 2.5 3-4 वर्षको हिसाबमा गर्ने हो भने मेरो विचारमा 25-30 करोड त्यहाँ पनि सकिसक्यो। 60 करोड जति उहाँले चाहिँ सकाइसक्नु भएको छ।
राजनीति गरेर सघाउनु भयो।
हेर्नुहोस् है, अभियानको नाममा अथवा चाहिँ अब त्यसको फाइदा सिङ्गो चाहिँ देशका जनताले त लिए, बैङ्कले ब्याजको दर घटायो। हेर्नुहोस्, 60 करोड मात्रै होइन, त्यसले चाहिँ तपाईँको अरबौँ नाफा भएको छ जनतालाई, तर खल्ती चाहिँ उनको मात्रै रित्यो क्या। दुर्गा प्रसादले एक्लै बनाएर छोड्यो होइन, उनीहरूले छोडे नि।
छोडे छोडे, कोही हस्ताक्षर अभियान भनेर हिँड्या।
त्यस कारणले गर्दाखेरि म चाहिँ दुर्गा प्रसादजीलाई के भन्छु भने, बरु तपाईँको मेडिकल कलेज जो व्यवसाय छ नि, टिचिङ हस्पिटल छ, बिएनसी हस्पिटल छ, त्यतातिर फर्किनुहोस्, होटेल छ, स्कुल छ होइन, तपाईँ त्यहीँ फर्किनुहोस्।
फाइभ स्टार होटल खोल्दैछन्। जे पार्टी खोले पनि हुँदैन, जय नेपाल पार्टी खोले पनि हुँदैन।
जय नेपालले राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान भनेको राष्ट्र बचाउने कम राम्रो कुरा छ, राष्ट्रियता बचाउने कम राम्रो कुरा छ, सहकारी पीडितलाई मर्नबाट जोगाउने, नागरिकलाई बचाउने, हेर्नुहोस् कम राम्रो कुरा छ।
धर्म संस्कृति तथा नागरिक बचाऊ।
बचेका पनि हुन्, बचाएका पनि हुन्। फेरि हेर्नुहोस्, वास्तवमा ठ्याक्कै कामै देख्ने गरी काम त गरे हो नि, तर अन्ततोगत्वा ऊ रविन्द्र मिश्रको राजनीति कस्तो भयो, ऋषि धमलाको राजनीति कस्तो छ हेर्नुहोस्।
आज रिपोर्टर्स क्लब खोल्नु पर्यो भनेर रोइरहेछन् ऋषि धमला।
बिचरा मलाई बिहान फोन गरे ऋषि धमलाले, हेर्नुहोस् ल न बोलिदिनु पर्यो, पैसा मैले तिरिसकेको छु 28 लाख, सरकारले भने म चाहिँ पैसा तिरेँ, रिपोर्टर्स क्लब खुलेन बोलिदिनु पऱ्यो भनेर बिहानै फोन आयो ऋषि धमला। अब त्यो रिपोर्टर्स क्लब भनेको त त्यो भुइँ मान्छेको आवाज बोल्ने प्लेटफर्म हो नि त्यो।
ऋषि धमला, ऋषि धमला हो हो हो,
वास्तवमा त्यो त राज्यले त एक रुपियाँ नले पनि हुने हो, त्यहाँ त मिना गर्दै पनि हुने हो।
पैसै नभएका मान्छेहरूले गएर पत्रकार सम्मेलन गर्यो, हामीले कतिपटक गऱ्यौँ।
त्यहाँ हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ सहकारी पीडित, लघुवित्त पीडित होइन, श्रीमती पीडित, श्रीमान पीडित होइन देखि लिएर राज्यले ठगेको, लडिएको चाहिँ मेन पावरले ठगेको होइन, दलालले ठगेको, बेचिएका सबै आएर चाहिँ तपाईँको त्यहाँ
ठगिएका, लुटिएका, पीडित देशभरका दुखीहरूले आएर दुःख पेसाउने ठाउँ
दुःख विषय ठाउँ हो त्यो रिपोर्टर्स क्लब भनेको।
हो।
सबैको साझा चौतारी हो क्या त्यो, देशभरका नागरिकले दुःख बिसाउने साझा चौतारी हो, कसैलाई फेरि उनले रोकटोक गर्दैनन्।
गर्दैन।
ऋषि धमलाको सबैभन्दा राम्रो मान्छे के हुन्छ भन्दा नाइ नभन्ने
यहाँ धेरै क्लासका पत्रकार बन्नेहरू छन् नि, तिनीहरूले बरु हिट भएका मान्छे लिएर जाने हुन्
छ, तर उनले कसैलाई नाइ भन्दैनन्।
भन्दैन। हेटौडा कपडा उद्योग चलिरहँदा राजेन्द्र लिङ्गदेनको टाउको दुखाइ भयो। राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति हेर्नुभयो नि तपाईँले?
अब हेर्नुहोस्, मैले गगन थापाहरूको पनि सुने, राजेन्द्र लिङ्गदेनहरूको पनि सुने, हेरेँ पनि। हेर्नुहोस्, अब कपडा उद्योग चल्दाखेरि हामी आत्मनिर्भर हुन्छौँ क्या, तर यिनको बुद्धि चाहिँ के रहेछ, हामी परनिर्भर हुनुपर्छ भन्ने रहेछ। आत्मनिर्भरको युगमा जाँदाखेरि देशमा रोजगारी हुन्छ, कर उठ्छ, हेर्नुहोस् होइन।
तर राजेन्द्र लिङ्गदेनको त आपत्ति छ, बालेन सरकारले एउटा हेटौडा उद्योग कपडा उद्योग चलाए भनेर, बुटोलको धागो कारखाना चलाए भनेर यतिमै रमाउने।
तर सुरुवात गर्यो भन्नुपर्छ नि कमसेकम। राप्रपाबाट सूर्यबहादुर थापा 4चोटि प्रधानमन्त्री भयो, लोकेन्द्रबहादुर चन्द 2चोटि प्रधानमन्त्री भयो। हेर्नुहोस्, त्यही राप्रपा हो अहिले चाहिँ राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा।
उप प्रधानमन्त्री स्वयं राजेन्द्र लिङ्गदेन पनि भए।
राजेन्द्र लिङ्गदेन स्वयं पनि उप प्रधानमन्त्री भए, ऊर्जा मन्त्री भए, होइन? भन्नलाई चाहिँ तपाईँको चाहिँ राजा ल्याउँछु भन्छन्, होइन? प्रचण्डको सरकारमा उप प्रधानमन्त्री हुन जान्छन्, यस्तो दोही चिउरे, हेर्नुहोस् है, यस्तो अपर्चुनिस्ट, होइन?
त्यो पनि हतार हतार दौडेर सुरुवात हो।
त्यही त यिनीहरू राजावादी नै होइन, यिनीहरू अवसरवादी हो। कसरी राजावादी हुन्छ यिनीहरू, होइन? राजाको नाम बेचेर, राजाको फोटो बेचेर चाहिँ तपाईँ यिनीहरूले दाल भात खाइरहेछन्, पेट पालिरहेछन्, यी अवसरवादीहरू हुन्। अनि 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 राजाले बनाएको उद्योग धन्दा, होइन?
त्यतिसम्मको आरोप पनि नलगाउनु।
अनि बालेन्द्र सरकारले चाहिँ तपाईँको चाहिँ फेरि पुनर्सुचारू गर्दाखेरि 20-21 वर्ष पछाडि होइन फेरि चाहिँ तपाईँको सञ्चालन ल्याउँदाखेरि अनि टाउको दुख्नुपर्ने कारण के हो? हेर्नुहोस्, भनेको यिनीहरू आफू पनि गर्दैनन्, अरूलाई पनि गर्न दिँदैनन्, अरूले गरेको पनि देखिसक्दैनन्।
अरू गरेको पनि देख्न सक्दैन।
अब अहिले तपाईँ यति मात्रै हेर्नु न, यिनले राजाको टाउको बेचेर खाइरहेको थिए, दुर्गा प्रसादले साँच्चीकै राजा फर्काउँछु भनेर राजालाई लगेर मेचीमा लगेर परेवा उडाएर 25 लाखको दियोमा चाहिँ तपाईँको चाहिँ बत्ती बाल्न लगाएर अभियान सुरु गरेको दुर्गा प्रसादमाथि यिनीहरू खन्निहाले, राजेन्द्र लिङ्गदेनको कम्पनीका मान्छेहरू। गर्दा यिनीहरू भनेको पार्टी होइन, राजेन्द्र लिङ्गदेन एन्ड कम्पनी हो, त्यो एउटा प्रणाली हो। हेर्नुहोस्, त्यो प्रणालीले नाफा घाटा हेर्छ, राजा हेर्दैन। नेपालको प्रधानमन्त्रीलाई दिल्लीले पनि रातो कार्पेटमा स्वागत गर्छ र भारतीय प्रधानमन्त्रीलाई काठमाडौँले पनि रातो कार्पेट ओछ्याएर सम्मान गर्ने, स्वागत गर्ने युगको फेरि सुरुवात हुन्छ र दुवै देशले जित्ने गरी विन विन पोजिसनमा हेर्नुहोस् चाहिँ गर्नुपर्ने सहमति, विभिन्न किसिमका साझेदारीहरू, कनेक्टिभिटीका कुरा छ, सीमा चाहिँ समस्याका कुराहरू छ, होइन, टेक्नोलोजी ट्रान्सफरका कुराहरू छ, होइन, अरू चाहिँ शिक्षा, स्वास्थ्य लगायतका चाहिँ तपाईँको इलेक्ट्रिसिटी लगायतका चाहिँ तपाईँको चाहिँ क्षेत्रमा सहयोगको आदान प्रदानको कुरा छ, सांस्कृतिक आदान प्रदानको कुरा छ।
स्वागत गर्छ त्रिभुवन एयरपोर्टमा। सीमा विवादका कुराहरू, इलेक्ट्रिसिटी ट्रान्सपोर्टका कुराहरू छन्।
किन भन्दा जनकपुरमा हाम्रो सीता, उताको राम चाहिँ तपाईँ विवाह पञ्चमीमा त्यही ढङ्गले चाहिँ जन्ती आउने त्यो ढङ्गको चाहिँ सम्बन्ध हाम्रो छ।
हामीले सीता नदिने हो भने राम एक्लै हुन्छ।
हामीले सीता दिने, उताबाट रामलाई चाहिँ ज्वाइँ बनाउने, होइन? हामीले चाहिँ तपाईँ एक पाखे कुरा गर्न नि हुँदैन क्या फेरि, होइन? त्यो भइसकेको कुरा त होइन, भइसकेको कुरा त सुन्नु न, भइसकेको कुरा त फेरि हामीले चाहिँ कपोकल्पित कुरा गर्न त भएन नि, त्यो त भइसकेको कुरा हो नि, होइन?
कहिलेकाहीँ नदिउ न भन्ने पनि हुन्छ क्या, जङ चल्छ क्या। हो, भएन भएन, भइसक्यो, बितिसकेको कुरा।
इतिहासमा चाहिँ तपाईँको चाहिँ एउटा कालखण्डमा भइसकेको कुरा हो। पार्टी सभापति र प्रधानमन्त्री बिच 45 मिनट भेटघाट भएको छ हिजो पनि, हेर्नुहोस् है। आज भारतीय राजदूतसँग पनि प्रधानमन्त्रीले 45 मिनट भेटघाट गर्नुभयो भन्ने समाचार आयो। हिजो पार्टी सभापतिसँग पनि 45 मिनट भेटघाट गर्ने भन्ने समय आयो, होइन, गर्नुभएको कुरा।
45 मिनट भेटघाट गर्नु।
अब किन चाहिँ पार्टी सभापतिलाई चाहिँ उहाँले भेटघाट गर्न पनि आवश्यकता महसुस भयो भन्दा रवि लामिछानेमा राजनीतिक परिपक्वता देखिसकेको छ, त्यो झल्किसकेको छ। हेर्नुहोस्, पोलिटिकल्ली उहाँ म्याच्योर भइसक्नु भएको छ। किन भन्दा उहाँले जसरी मोदीसँग चाहिँ वान टु वान, होइन, चाहिँ तपाईँको चाहिँ डायलग गर्नुभयो, होइन, भारतीय प्रधानमन्त्रीसँग, नेपालको चाहिँ एउटा लार्जेस्ट पार्टीको चाहिँ चेयरम्यानको हैसियतले, होइन, जसरी भाजपाको केन्द्रीय कार्यालयमा बाजागाजा रातो कार्पेट ओछ्याइयो, होइन, यो सबै कुराले त के देखाउँछ भन्दा रवि लामिछाने राज्यसभा सभापतिको हाइट त, होइन, चाहिँ तपाईँ धेरै माथि उठिसक्यो, होइन।
दक्षाएर हो हो
त्यस कारणले गर्दाखेरि अब फेरि
होइन, एउटा पोलिटिकल सुप्रिमेसी भन्छ नि, सबैभन्दा माथिल्लो तहमा।
हो माथिल्लो तह त फेरि पार्टी सभापति नै हो, त्यो एउटा पक्ष भयो।
हो हो
अनि अर्को पक्ष चाहिँ जस्तै अब राज्यसभा सभापतिले भारत भ्रमण गरेर आइसके पछाडि त्यहाँ के के कुराहरू र कुन बिन्दुबाट बहस सुरु भएको थियो, होइन, अनि मैले अब कुन बिन्दुबाट सुरु गर्ने भन्ने कुरा पनि प्रधानमन्त्रीलाई पर्यो होला, होइन, कहाँसम्म डायलग अगाडि बढेको छ, अब मैले कहाँबाट सुरुवात गर्ने, होइन।
हो हो, सुरुवात गर्ने हो,
त्यस कारणले गर्दाखेरि त्यो त बिट मार्दै जानु पर्यो नि डायलग भन्ने कुरा त, होइन।
that is the point.
त्यस कारणले गर्दाखेरि रवि लामिछानेले जिरोबाट सुरु गरेर चाहिँ 50मा पुर्याइसकेका हुनु होला। अब फेरि चाहिँ प्रधानमन्त्रीले फेरि जिरोबाट सुरु गर्न थाल्नुभयो भने त उनी इरिटेट मान्छन् उनीहरू, होइन, के हो यिनीहरू बिच त कोअर्डिनेसनै छैन क्या हो, संवादै हुँदैन क्या हो, हामीले त यहाँसम्म त डायलग गरिसकेका छौँ, यो विषयमा त चाहिँ कुरा भइसकेको छ भन्ने हुन्छ।
हो हो,
त्यो हुँदाखेरि अब अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले जुन ढङ्गले
दुवैतर्फ आइस ब्रेक भयो होइन, छिमेकीसँगको सम्बन्धमा पनि
हो आइस ब्रेक भयो, अनि पार्टी सभापति र प्रधानमन्त्री बिच जो सम्बन्ध चिसिएको भन्ने कुराहरू बजारमा आएको थियो, होइन, मन चाहिँ तपाईँको चाहिँ माझ्ने काम चाहिँ भयो।
र पार्टी सभापतिसँगको मनमुटाव बढ्यो भन्ने थियो। शेरबहादुरलाई पिट्न पठाउने मान्छे नै गगन हो भनेर भने,
हेर्नुहोस्, पछिल्लो समयमा नेपाली काङ्ग्रेसभित्रको त्यो विवाद कहाँसम्म पुग्यो भन्दा त्यसले सीमा नागेको छ।
शेरबहादुरको घर आगो लगाइदिनु पठाएको गगनले भने।
सीमा नागेर कहाँसम्म पुग्यो भने नेपाली काङ्ग्रेसको जिम्मेवार सांसद, हेर्नुहोस् होइन, पूर्व सांसद जिम्मेवार नेताले समेत, पूर्व मन्त्रीहरूले समेत के के भन्न भ्याए भने शेरबहादुर देउवाको घर जलाउनुको निमित्त गगन थापाले मान्छे खटाएर पठाए भने, हेर्नुहोस्, शेरबहादुर देउवालाई कुटपिट गर्नको निमित्त गगन थापाले मान्छे खटाएर पठाए भनेर नेपाली काङ्ग्रेसकै नेताहरूले भनिरहेछन्।
पूर्व मन्त्री हो, मान्छे खटायो भने हो, त्योसम्मको ब्लन्डर आरोप लगाए
त्यो किसिमको गम्भीर आरोप चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अहिलेको हेर्नुहोस् है म्यादी सभापति भनौँ न होइन, अब अदालतले निशा दिइसक्यो, शेरबहादुर देउवा चाहिँ तपाईँको चाहिँ रमाउँदै आइसक्यो।
हो। हो, म्यादी सभापति हो होइन, गगन थापा म्यादी सभापति हो र।
मैले देख्दाखेरि र अदालतको चाहिँ आजसम्मको चाहिँ गतिविधि हेर्ने हो भने, छाँटकाट हेर्दाखेरि गगन थापा नेपाली काङ्ग्रेसको म्यादी सभापति हो।
छाटकाट हेर्दा
बीपीको पुत्र नै ठाउँमा छैनन्, उनी नै बीपीको लिगेसीमा छैनन् भने अरू कसको हिसाब माग्नु पर्यो तपाईँलाई?
किन लिगेसीमा छैनन् शशाङ्क कोइराला?
शशाङ्क कोइरालाले बीपीको लिगेसी धान्नको निमित्त, बीपीको विचार धान्नको निमित्त पहिलो कुरो उनी योग्य नै छैनन्। हेर्नुहोस्, त्यो उनीसँग त्यो ट्याक्टिकल, त्यो राष्ट्रियता, त्यो चाहिँ देश भन्ने कुरा होइन, त्यो छँदै छैन।
राजनीतिक गुण,
मात्र के छ भन्दा पार्टी सभापति हुन पाए भयो, एक थान सभापतिको माया। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको सभापति त भए नि होइन, त्यति मात्र उहाँलाई। गगन थापाहरूमा पनि त्यो देखिएन, चरित्र देखियो नि, बीपीको हो त्यो विचार छ, त्यो बीपीको विचार त उनीहरूको चरित्रमा झल्किन पर्यो नि, त्यो झल्केको देखिया छैन होइन।
त्योभन्दा अरू केही छैन। हो, राष्ट्रिय एकता गरौँ भन्ने खालको बीपीको विचार, मेलमिलापको हो,
राष्ट्रिय एकता मेलमिलापको कुरा छ होइन, आवश्यक पर्दाखेरि होइन, देशलाई सङ्कट पर्दाखेरि राजासँग घाँटी जोड्न पर्छ भन्ने कुराहरू होइन चाहिँ हामीले चाहिँ हाम्रो कमी कमजोरी हामीभित्र राखिदियो, छिमेकीलाई कमी कमजोरी देखाएर हामीले चाहिँ तपाईँको चाहिँ जुझ्ने होइन।
हामी जुन्ने होइन।
रासपाका एक दर्जन जति सांसदहरू होइन चाहिँ यस्तै अन्टसन्ट बोलिरहेका हुन्छन्। कोही एसएसपीलाई घिसार्छु भन्छ होइन, कोही कर्मचारी महोदय भन्छ सभामुखलाई, कोही आर्मीसँग पङ्गा लिन खोजिरहेको हुन्छ, अनि पछि आएर धुरु धुरु रुन्छ।
कोही आर्मीलाई गएर थर्काइरहेको हुन्छ, आर्मीको अफिसरलाई। हो हो
हेर्नुहोस्, अब कोही उता चाहिँ आफ्नै मतदातालाई चाहिँ तपाईँको घिच्याएर ल्याएर खोरा थुन्छु भन्छ।
हो, कोही मेयरलाई नै सरुवा गरिदिन्छु।
हेर्नुहोस्, हामीले अनेक देखाएको छौँ। मेयर सरुवा गरिदिन्छु भन्छ। हेर्नुहोस्, कोही गाउँ बस्ती नै सार्दिने रे, हेर्नुहोस्, बाटो ल्याउन गाह्रो भयो, त्यो गाउँ बस्ती नै सारिदिन्छु भन्छ।
50 घर सार्न पर्ने भयो हजुर, यहाँ त यो त्यो कारणले गर्दा बाटो ल्याउन सकेन भनेको सारिदिइहालौँ न, सारिदिइहालौँ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त होइन, अब त्यो बाटो बनाएको त्यो घरसम्म जानलाई हेर्नुहोस् त, यति बुद्धि पनि छैन।
हो
त्यो बाटो बनाउने भनेको जनता घरसम्म जाने हो कि होइन?
हो हो,
अब त्यो बाटोको निमित्त घर सारिदिने भनेपछि जनतालाई के फाइदा भयो त त्यसले?
केही फाइदा भएन।
त्यस कारणले गर्दाखेरि अब यस्ता यस्ता छन्, यिनीहरूलाई चाहिँ सुधार्न पर्छ। अब हिजो, अब हेर्नुहोस्,
कसरी सुधार्ने यिनीहरूलाई? सुधार केन्द्रमा राखेर सुधार्ने कि प्रशिक्षण दिएर त यिनीहरूलाई भएन।
अब यस्तो हुन्छ, अब लागु औषधमा फँसेकाहरूलाई त्यो ड्रग्स खानेहरूलाई चाहिँ तपाईँको सुधार केन्द्रमा लगिन्छ, रिहाब सेन्टर भनिन्छ।
रिहाब सेन्टर भन्छन् जसलाई,
अब राजनीतिक हिसाबले चाहिँ उनीहरूलाई सुधार्न पर्छ भने त्यसलाई चाहिँ त्यो राजनीतिक सुधार केन्द्र भन्छ नि, हेर्नुहोस् होइन, पोलिटिकल चाहिँ रिहाब सेन्टरमा लगेर चाहिँ सुधार्नु पर्यो के।
पोलिटिकल रिहाब सेन्टर।
अब एकजना सुलभ अग्रवाललाई पक्राउ गर्दाखेरि 26वटा व्यापार व्यवसाय डुब्दो रहेछ, त्यहाँ कति रोजगारी गुम्छ हेर्नुहोस् होइन, त्यहाँ कति चाहिँ तपाईँको यो चाहिँ राज्यलाई तिर्ने कर कम हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब कच्चा पदार्थको कुरा आउँछ त्यहाँ होइन, त्यस कारणले गर्दा त्यहाँ थुन्ने धरपकड गर्ने भन्दा पनि हामीले इकोनोमिक पेनाल्टी गर्नुपर्छ। त्यो भयो भने व्यापारीहरू पनि आफ्नो बिजनेस इथिक्समा बस्छन् क्या। हेर्नुहोस्, यहाँ राजनीति गर्नेहरू पोलिटिकल इथिक्समा बस्नु पर्यो। हेर्नुहोस्, मलाई बोल्न भएन, मलाई लाउन भएन, मलाई खाएर हिँड्नु भएन, ऊ के के खायो भनेर आइरहेको छ अहिले फेरि। हेर्नुहोस् होइन, अब के खायो नै
चुम्मा खायो भनेर आइसक्यो यहाँ अमरकान्त चौधरीले। अमरकान्त चौधरी भन्ने सांसद चिन्नु भएको नि तपाईँ रौतहटको?
सुनेको छु, सुनेको छु।
चुम्मा खायो भन्ने आइसक्यो।
ल हेर्नुहोस् त, अब यस्तो छ। त्यसले गर्दा अब यो चाहिँ
विवाहित सांसद परस्त्रीसँग चुम्मा चाटेका दृश्यहरू आइसक्यो यहाँ,
अब हेर्नुहोस्, अब यो भयो। त्यसले गर्दा मैले किन भन्दा पोलिटिक्स हेर्नुहोस् है होइन, राजनीति गर्नेहरू राजनीतिक इथिक्समा बस्नुपर्छ होइन, राजनीतिक धर्म भन्ने हुन्छ नि, व्यापार गर्नेहरूको व्यापारिक धर्म हुन्छ होइन, बिजनेस इथिक्स हुन्छ।
पत्रिकैले लेखिसक्यो यहाँ।
अब प्रशासनिक संयन्त्रमा रहनेहरूले पनि प्रशासनिक इथिक्समा बस्न पर्यो, अन्डर टेबल खाना भएन नि घुस।
अब कोही सभामुखले कालो चस्मा लगाएर आउनेहरूमाथि जसरी डन्डा चलाउनु हो, अहिले कालो चस्मा लाउन बन्द भयो नि संसदमा। झिल्के चस्मा लाएर जानेहरू जति थिए आज चस्मा बिना नै गएको देखियो। सभामुखको यो कदमलाई कसरी लिने ल भन्नुहोस् त?
हेर्नुहोस्, सभामुख भनेको सांसदहरूको कमान्डर हो। हेर्नुहोस्,
सबैलाई रीतिथिति नियममा राख्ने हो,
राख्ने होइन, त्यसो सभामुख भएको छैन नि, होइन।
छैन
सम्पूर्ण सांसदहरू त्यहाँ प्रधानमन्त्री पनि पर्छ, त्यो सभामा रहन्जेल सबैको कमान्डरको सभामुख हो,
हो। संसदभित्र प्रधानमन्त्रीले पनि सभामुखको कमान्ड मान्नु पर्यो।
मान्न पर्छ होइन। प्रमुख प्रतिपक्षी दलका नेता लगायतका सबैको चाहिँ तपाईँको चाहिँ कमान्डर चाहिँ सभामुख हो।
हो,
अनि अब पछिल्लो समयमा के भयो भन्दा संसद भवनमा न्यु रोडमा सपिङ गर्न गएको जस्तो कालो चस्मा लाएर जानेको लाइन भयो ताती।
ताती ताती, कोही ठुलो चस्मा लगाएका छन्, कोही सानो चस्मा लगाएका हो,
त्यति मात्रै होइन, तपाईँ हेर्नुहोस् संसारमै सांसदको ड्रेस कोड हुन्छ,
कोही रेबनको लगाएका छन्, कोही लुइस भुटनको चस्मा लगाएका छन्।
सांसदको ड्रेस कोड हुन्छ।
हुन्छ।
हेर्नुहोस्, कपाल छोडेर जान पाइँदैन के, कपाल बाँध्न पर्छ।
हो
हेर्नुहोस्, कोही फेरल्ल चाहिँ तपाईँको चाहिँ मिस नेपाल जस्तो चाहिँ कपाल चाहिँ उडाउँदै हिँडेको छ। हेर्नुहोस्, कोही चाहिँ अगाडिको सर्टको चारवटा बटन खोलेको छ, छातीको रौँदै हुँदै कुदिएको छ।
हो हो,
हेर्नुहोस्, कोही कुखुराको भाले जस्तो कपाल छ, कसैको चाहिँ 3 हात लामो टुप्पी छ, बाटो हिँडेको छ टुप्पी।
कुखुराको भाले जस्तो कपाल बनाएर जाने सांसद पनि देखिए। हो हो
हेर्नुहोस्, सांसदको एउटा मर्यादा र गरिमा हुन्छ नि, होइन।
हो,
एउटा कलेजमा पढ्ने विद्यार्थीको त चाहिँ अनुशासन हुन्छ, उसको ड्रेस कोड हुन्छ, कपाल हुन्छ, टाई लाउँछ उसले, जुत्ता त्यो अनुसारको हुन्छ भने सांसदको ड्रेस कोड हुँदैन, होइन।
हुन्छ। कपाल काटे काटे नै निश्चय पनि हुनुपर्छ।
त्यसले गर्दा हाम्रो सांसदको पनि ड्रेस कोड छ, होइन। त्यो तपाईँको खरानी रङको कोट छ, त्यो अनुसारको प्यान्ट छ, होइन, सेतो सर्ट छ, ढाका टोपी लाउने होला, होइन, अथवा चाहिँ आफ्नो चाहिँ समुदाय अनुसारको आफ्नो चाहिँ तपाईँको चाहिँ रीतिथिति अनुसारको चाहिँ तपाईँको चाहिँ त्यो ड्रेस लाउने पनि छुट छ, होइन।
हो हो
जस्तै चौधरीहरूको छुट्टै ड्रेस हुन्छ, किराँतहरूको छुट्टै हुन्छ, मधेसकाहरूको छुट्टै हुन्छ, पहाडियाहरूको छुट्टै, शेर्पाको छुट्टै हुन्छ नि, त्यो लाउन पाइयो क्या।
हो
तर कोही छातीको तिनवटा टाँक खोल्या छ, कोही चाहिँ अनुहारभन्दा ठुलो चस्मा लगाएको छ, कोही चाहिँ तपाईँको चाहिँ कपाल चाहिँ सरर चाहिँ तपाईँको फलल्ल कुदिया छ, हेर्नुहोस्, होइन।
हो हो, राजेश हमाल जस्तो भयो, राजेश हमाल कपाल जस्तो।
कोही चाहिँ तपाईँको चाहिँ के छ, त्यस कारण यो भएन।
हो,
त्यस कारणले गर्दाखेरि सभामुखले जुन ढङ्गले अनुशासनको डन्डा वर्षा हो यो सभामुखले, हो खबरदार, यहाँ कालो चस्मा मात्र कुरा होइन सभामुखज्यू, ड्रेस कोडको कुरा पनि तपाईँले भन्नुहोस्।
कालो चस्मा लाएर आयो भने खबरदार हो। दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, पछिल्लो समय विग्रतो छिमेकी राष्ट्रसँगको सम्बन्ध, विशेष गरी चीन र भारतसँगको सम्बन्ध सुधार्न बालेन सरकार अहिले ठुलो एउटा कसरत गरिरहेको अवस्था छ, जसमा आज नवीन श्रीवास्तवसँग प्रधानमन्त्रीले 1 to 1 भेटघाट गर्नुभयो सिंहदरबारमा भने चीनका राजदूतसँग पनि भेटघाट गर्ने क्रम छ। अब यो सँगै भारत र चीनसँग चिसिएको सम्बन्धमा सुधार आउला के होला? अब प्रधानमन्त्रीको भारत भ्रमण कहिले तय होला? यस्ता विभिन्न प्रश्नहरू हामीसँग छन्। अब ग्यासको सर्टेज भइरहेको बेला भारतले अघोषित नाकाबन्दी ठोकिदिएको छ यति बेला नेपाललाई भनेर भनिरहँदा अब भारत ब्याक होला यसबाट? नेपाललाई हेर्ने दृष्टिकोण, नेपालको सरकारलाई हेर्ने दृष्टिकोण बदल्ला भारतले? किन नेपालको सरकारलाई पछिल्लो समय च्यापिरहेको छ? विशेष कक्रोच आन्दोलन पछाडि, कक्रोच आन्दोलन विशेष गरी बालेनको प्रभाव, कक्रोच आन्दोलन बालेनको प्रभावकै कारणले गर्दा भएको भन्ने भारतको संस्थापन पक्षको मोदी पक्षधरको बुझाइरहँदा यो चस्मा फेर्ला कि नफेर्ला भारतले भन्ने विषय पनि हामीसँग छन्। र अब रवि लामिछानेसँगको भेटघाट पनि हिजो भयो र सँगसँगै व्यवसायीहरूलाई अब उत्थान गर्न, व्यवसायहरूलाई प्रमोट गर्न रवि लामिछानेले एउटा कडा स्टेटमेन्ट दिनुभएको छ, त्यो विषयमा पनि कुरा गर्नेछौँ। र काङ्ग्रेसको आन्तरिक विवाद यति बेला भनाभन, हानाहान अथवा मारामारको स्थितिमा पुगेको त होइन भन्ने पनि अवस्था पुगेको छ, किनकि एउटा ठुलो वाक युद्ध सुरु भइरहेको छ काङ्ग्रेसभित्र र शेरबहादुर देउवा आउँदै गर्दा के होला, अब गगन थापा पक्षधरले के गर्ला भन्ने प्रश्न पनि हामीसँग छ। र चस्मा खोलेर अहिले मन्त्री र प्रधानमन्त्री संसद गएका दृश्यहरू हामीले देख्यौँ। अब कालो चस्मा लगाएर संसद छिर्न नो इन्ट्री, सभामुखको यो कदमलाई कसरी लिने? यस्ता प्रश्नहरूको पोको बोकेर बसेका छौँ। हाम्रो बीचमा राजनीतिक विश्लेषक हेमन्त सेडाई हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ हिजो रवि लामिछानेसँग रविजीले प्रधानमन्त्रीलाई भेटेको प्रसङ्ग र आज नवीन श्रीवास्तवदेखि लिएर चीनको राजदूत, भारतको राजदूत र चीनको राजदूतलाई 1 to 1 भेटेको प्रसङ्ग, यो सरकार सम्बन्ध सुधारको लागि कसरी अगाडि बढिरहेको छ ल तपाईँ के देख्नुहुन्छ ल भन्नुहोस् त।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि बालुवाटारमै बोलाएर पार्टी सभापतिसँगको भेटघाट यो दोस्रो पटक हो।
हो,
सभापतिको निवासमै गएर उहाँले भेटघाट गरेको पनि दुई पटक मेरो सम्झनामा त्यो छ। पछिल्लो समय पार्टीको आन्तरिक समस्या समाधान गर्नको निमित्त अथवा पार्टीका केन्द्रीय कमिटीहरू अथवा पदाधिकारीमा कसलाई राख्ने भन्ने सन्दर्भमा उहाँहरूबीच घनीभूत 4 घन्टा छलफल भएको थियो। र हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले पार्टी सभापतिज्यूसँग 45 मिनट 1 to 1 वार्ता गर्नुभएको छ, एक्ला एक्लै वार्ता गर्नुभएको छ।
हो
हालाकि बाहिर चाहिँ त्यहाँ प्रधानमन्त्रीका चाहिँ सल्लाहकार पनि हुनुहुन्थ्यो भन्ने कुरा थियो, तर प्रधानमन्त्रीको मुख्य सल्लाहकारले चाहिँ म थिइनँ, उहाँहरू बिच दुईजना बिच कुराकानी भएको कुरा बाहिर ल्याउनु भएको छ। हेर्नुहोस्, अब यो कुराले आम नागरिकमा एउटा आशा चाहिँ जागेको छ।
के आशा जाग्यो ल भन्नुहोस् त?
के आशा भन्दा कमसेकम उहाँहरू संवाद फेरि पनि सुरु हुन थाल्यो।
रवि र बालेन बीच तिक्तता सुरु भयो, मन बाजा बाज मन मुताब सुरु भयो भनेर बाहिर जुन हल्ला थियो त्यो अन्त्य भयो।
त्यो मात्रै त्यो हल्ला मात्रै होइन कि नेपाल खबर भन्ने अनलाइनले त एउटा रिपोर्टै निकाल्यो त कि सम्माननीय प्रधानमन्त्रीज्यूले सुरक्षाकर्मी खटाएर पार्टी सभापति लगायतका मन्त्री र नेताहरूको निगरानी गरेको आधा दर्जन नेताको भनेर जसरी एउटा समाचार र्युमरको रूपमा आयो, त्यो कुरालाई पनि निश्चित गर्नको निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूले पार्टी सभापतिलाई बालुवाटारमा बोलाएर 45 मिनट भेटघाट गर्नुभएको छ।
अर्थमन्त्री सुराकी गर्न लगाएको हो। भनेको यो सुराकी गरेको साँचो हो कि के हो?
यो अब यो हेर्नुहोस्, यो अब कतिपय कुराहरू के हुन्छ भन्दा अब हेर्नुहोस्, यो कुराहरू कतिपय कुराहरू मिडिया ट्रायल, अतिरञ्जित, कपोलकल्पित, भ्रामक हो होइन।
अर्थमन्त्री सभापति रविको जासुस पठाउने अब सभापति सुराकी गर्न भनेको सम्बन्ध बिगार्दैन।
रवि लामिछाने र बालेन्द्र शाहबीचको सम्बन्धमा दरार ल्याइदिन सक्यो भने अनि खेल्न पाइन्छ होइन।
यो त्यस्तो षड्यन्त्र हो यो।
त्यो किसिमको षड्यन्त्र चाहिँ यहाँ देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ झुटो साबित गर्नको निमित्त पनि हिजोको उहाँहरूको भेटघाट सफल भयो होइन। त्यस कारणले गर्दा रवि लामिछाने र बालेन्द्र शाह बीचको जो सम्बन्धमा दरार लगायतका कुराहरू आइरहेको थियो त्यसमा आइस ब्रेक भयो, आइस ब्रेक भयो, आइस ब्रेक भयो होइन।
आइस ब्रेक भयो,
अब त्यो कुन सन्दर्भमा थियो भने मैले पाएको जानकारी अनुसार आज मात्रै भारतीय राजदूत नवीन श्रीवास्तवसँग प्रधानमन्त्रीज्यूको 1 to 1 भेटघाट, भेटघाट पनि चस्मै खोलेर भेटघाट।
भेटघाट भयो,
अहिले मात्रै चिनिया राजदूतसँग भेटघाट भइरहेछ,
हो
1 to 1 भेटघाट छ र भोलि अमेरिकी राजदूतसँग भेटघाटको तालिका छ।
हो। जमिनले जोडिएका छिमेकीसँग पनि, आकाशले जोडिएका छिमेकीसँग पनि।
हो, अब आकाशले जोडेको छिमेकी भनेर त म भन्दिनँ, किन भन्दा 15,000 किलोमिटर टाढाकोलाई कसरी छिमेकी भन्नु
तर भन्न सुरु गरेका छन् आकाशले छिमेकी हो हो
होइन। कतिपयले हवाई छिमेकी भन्न थालेका छन् होइन। अब चाहिँ तपाईँको चाहिँ अब डलरले इन्जेक्ट भएकाहरू यहाँ के भन्छन् भन्दा डलरको खेती गर्नेहरू हवाई छिमेकी भनिदिन्छन्।
भनिदिन्छन्, जे पनि भनिदिने है।
हेर्नु, कुटनीतिमा नयाँ शब्द जे पनि भनिदिन्छन्, कुटनीतिमा नयाँ शब्द चाहिँ ल्याएर चाहिँ तपाईँको यसो जोडिदिन्छन्, टालटुल पारिदिन्छन्। तर हाम्रो छिमेकी भनेको भारत र चीन नै हो। त्यसमध्ये पनि हाम्रो विशिष्ट सम्बन्ध भएको छिमेकी भनेको भारतै हो। किन भन्दा ओपन बोर्डर छ, रोटीबेटीको सम्बन्ध छ, भाषा धर्मको सम्बन्ध छ होइन, बिहेबारी चल्छ हाम्रो होइन। केदारनाथको शिर डोलेश्वर महादेव नेपालमा छ। हेर्नुहोस्, पशुपतिनाथको देश हो नेपाल भनेको। 120 करोड हिन्दू एकपटक यही जुनीमा पशुपतिनाथको दर्शन गर्न पाऊँ भन्छन् भारतका। त्यस कारण विशिष्ट सम्बन्ध हाम्रो भारतसँग छ
हिजो केदारनाथमा त रणबहादुर शाह राजाको चाहिँ बिहान भेटी पूजा नै हुन्थ्यो, ग्रेटर नेपाल हुँदा रणबहादुर शाहको नाममा
हुन्थ्यो होइन। अहिले पनि पशुपतिनाथमा भारतीय भट्टहरू छन् होइन, केदारनाथमा बद्रीनाथमा नेपाली पुजारीहरू छन् होइन।
छन् छन् छन्
त्यो किसिमको हाम्रो भारतसँग सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि हामी अरू सबै कुरा फेर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ।
हो।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले सामूहिक भेटघाट गर्ने होइन, त्यो सामूहिक भेटघाट गर्ने भन्ने लिडरसिपको चाहिँ तपाईँको त्यो अडानलाई त्याग्नुहोस्।
आहा
एक्ला एक्लै पनि भेटघाट गर्नुपर्ने हुन्छ कतिपय सन्दर्भमा। एक्ला एक्लै भेटघाटको चरण सुरु गर्नुहोस्। हामीले पटक पटक भनेका थियौँ, उहाँले कमसेकम एक्ला एक्लै भेटघाट सुरु गर्नुभयो, चस्मा खोलेरै भेटघाट सुरु गर्नुभयो।
ह ह
अब यसले चाहिँ कमसेकम
सम्बन्धमा आइस ब्रेक भयो।
सम्बन्धमा आइस ब्रेक हुने सम्भावना म देख्छु होइन। त्यस कारणले गर्दाखेरि अब नेपालको प्रधानमन्त्रीलाई दिल्लीले पनि रातो कार्पेटमा स्वागत गर्छ
आहा
र भारतीय प्रधानमन्त्रीलाई काठमाडौँले पनि रातो कार्पेट ओछ्याएर सम्मान गर्ने, स्वागत गर्ने युगको फेरि सुरुवात हुन्छ।
स्वागत गर्छ त्रिभुवन एयरपोर्टमा।
र दुवै देशले जित्ने गरी विन विन पोजिसनमा हेर्नुहोस् चाहिँ गर्नुपर्ने सहमति, विभिन्न किसिमका साझेदारीहरू, कनेक्टिभिटीका कुरा छ, सीमा चाहिँ समस्याका कुराहरू छ, होइन, टेक्नोलोजी ट्रान्सफरका कुराहरू छ, होइन, अरू चाहिँ शिक्षा, स्वास्थ्य लगायतका चाहिँ तपाईँको इलेक्ट्रिसिटी लगायतका चाहिँ तपाईँको चाहिँ क्षेत्रमा सहयोगको आदान प्रदानको कुरा छ, सांस्कृतिक आदान प्रदानको कुरा छ।
सीमा विवादका कुराहरू, इलेक्ट्रिसिटी ट्रान्सपोर्टका कुराहरू छन्।
किन भन्दा जनकपुरमा हाम्रो सीता, उताको राम चाहिँ तपाईँ विवाह पञ्चमीमा त्यही ढङ्गले चाहिँ जन्ती आउने त्यो ढङ्गको चाहिँ सम्बन्ध हाम्रो छ।
हामीले सीता नदिने हो भने राम एक्लै हुन्छन्।
हामीले सीता दिने, उताबाट रामलाई चाहिँ ज्वाइँ बनाउने, होइन। हामीले चाहिँ तपाईँ एक पाखे कुरा गर्न नि हुँदैन क्या फेरि, होइन। त्यो भइसकेको कुरा त होइन, भइसकेको कुरा त सुन्नु न, भइसकेको कुरा त फेरि हामीले चाहिँ कपोकल्पित कुरा गर्न त भएन नि, त्यो त भइसकेको कुरा हो नि, होइन।
कहिलेकाहीँ नदिउ न भन्ने पनि हुन्छ क्या, जङ चल्छ क्या। हो, भएन भएन, भइसक्यो, बितिसकेको कुरा।
इतिहासमा चाहिँ तपाईँको चाहिँ एउटा कालखण्डमा भइसकेको कुरा हो, होइन। अब उता पनि भृकुटीको कुरा छ फेरि, होइन।
होइन, साह्रै भारतले हेर्दा कहिलेकाहीँ सीता नदिऊ रामलाई एक्लै पारिदेऊ।
अब उता पनि उत्तरतिर पनि भृकुटी र अरनिकोको कुरा छ नि त फेरि उता पनि छैन र छ।
छ छ छ
त्यस कारणले गर्दाखेरि हाम्रो यो सम्बन्ध छ। त्यस कारण हामीले के भन्यौँ भन्दा हामी चिनसँग, भारतसँग जो हाम्रो भूगोल जोडिएको छ, होइन, हालाकि चिन अलिक चिसो छिमेकी छ, त्यो भूगोलले नै हिमालभन्दा पारी छ, त्यो चिसो छ अलि, तताउन समय लाग्छ हेर्नुहोस्। तर भारत चाहिँ अलिक तातो छिमेकी छ, आवश्यक पर्दा उसले चाहिँ सहयोग गरिहाल्छ। त्यो हामीले पटक पटक भूकम्पको बेला देख्यौँ, होइन। हामीले चाहिँ तपाईँ त्यस पछाडिका पनि कोरोनाको चरणमा पनि देख्यौँ, होइन। उनीहरू चाहिँ तपाईँको चाहिँ मजाले नेपालमा बस्ती बसाउनुको निम्ति आए, होइन, सहयोग गरे, त्यही ढङ्गको छ। त्यो हुँदाखेरि अहिले प्रधानमन्त्रीज्यूको जुन ढङ्गको चाहिँ संवाद, होइन, भारतीय चाहिँ राजदूतसँग भयो, डायलग कमसेकम वार्ताको सुरुवात भयो भनौँ न, होइन।
डायलगको इन्भाइरोमेन्ट सुरु भएको छ।
अब वार्ताको सुरुवात भएपछि न सम्बन्ध विस्तारको कुरा हुन्छ, होइन, र वार्ता फेरि चरणबद्ध रूपमा हुनुपर्छ भन्छु म। त्यस कारणले गर्दाखेरि अब यसको पूर्व सन्ध्यामा पार्टी सभापति र प्रधानमन्त्री बीच 45 मिनट भेटघाट भएको छ हिजो पनि, हेर्नुहोस् है। आज भारतीय राजदूतसँग पनि प्रधानमन्त्रीले 45 मिनट भेटघाट गर्नुभयो भन्ने समाचार आयो। हिजो पार्टी सभापतिसँग पनि 45 मिनट भेटघाट गर्ने भन्ने समय आयो, होइन, गर्नुभएको कुरा।
45 मिनट भेटघाट गर्नु।
अब किन चाहिँ पार्टी सभापतिलाई चाहिँ उहाँले भेटघाट गर्न पनि आवश्यकता महसुस भयो भन्दा रवि लामिछानेमा राजनीतिक परिपक्वता देखिसकेको छ, त्यो झल्किसकेको छ। हेर्नुहोस्, पोलिटिकल्ली उहाँ म्याच्योर भइसक्नु भएको छ। किन भन्दा उहाँले जसरी मोदीसँग चाहिँ वान टु वान, होइन, चाहिँ तपाईँको चाहिँ डायलग गर्नुभयो, होइन, भारतीय प्रधानमन्त्रीसँग, नेपालको चाहिँ एउटा लार्जेस्ट पार्टीको चाहिँ चेयरम्यानको हैसियतले, होइन, जसरी भाजपाको केन्द्रीय कार्यालयमा बाजागाजा रातो कार्पेट ओछ्याइयो, होइन, यो सबै कुराले त के देखाउँछ भन्दा रवि लामिछाने राज्यसभा सभापतिको हाइट त, होइन, चाहिँ तपाईँ धेरै माथि उठिसक्यो, होइन।
दच्याएर हो हो
त्यस कारणले गर्दाखेरि अब फेरि
होइन, एउटा पोलिटिकल सुप्रिमेसी भन्छ नि, सबैभन्दा माथिल्लो तहमा।
हो माथिल्लो तह त फेरि पार्टी सभापति नै हो, त्यो एउटा पक्ष भयो।
हो हो
अनि अर्को पक्ष चाहिँ जस्तै अब राज्यसभा सभापतिले भारत भ्रमण गरेर आइसके पछाडि त्यहाँ के के कुराहरू र कुन बिन्दुबाट बहस सुरु भएको थियो, होइन, अनि मैले अब कुन बिन्दुबाट सुरु गर्ने भन्ने कुरा पनि प्रधानमन्त्रीलाई पर्यो होला, होइन, कहाँसम्म डायलग अगाडि बढेको छ, अब मैले कहाँबाट सुरुवात गर्ने, होइन।
हो हो सुरुवात गर्ने हो,
त्यस कारणले गर्दाखेरि त्यो त बिट मार्दै जानु पर्यो नि डायलग भन्ने कुरा त, होइन।
that is the point.
त्यस कारणले गर्दाखेरि रवि लामिछानेले जिरोबाट सुरु गरेर चाहिँ 50मा पुर्याइसकेका हुनु होला। अब फेरि चाहिँ प्रधानमन्त्रीले फेरि जिरोबाट सुरु गर्न थाल्नुभयो भने त उनी इरिटेट मान्छन् उनीहरू, होइन, के हो यिनीहरू बिच त कोअर्डिनेसन नै छैन क्या हो, संवादै हुँदैन क्या हो, हामीले त यहाँसम्म त डायलग गरिसकेका छौँ, यो विषयमा त चाहिँ कुरा भइसकेको छ भन्ने हुन्छ। त्यो हुँदाखेरि अब अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले जुन ढङ्गले
दुवैतर्फ आइस ब्रेक भयो होइन, छिमेकीसँगको सम्बन्धमा पनि
हो आइस ब्रेक भयो, अनि पार्टी सभापति र प्रधानमन्त्री बिच जो सम्बन्ध चिसिएको भन्ने कुराहरू बजारमा आएको थियो, होइन, मन चाहिँ तपाईँको चाहिँ माझ्ने काम चाहिँ भयो हिजो, हेर्नुहोस्, होइन, मन बाजियो भन्ने थियो,
र पार्टी सभापतिसँगको मनमुटाव बढ्यो भन्ने थियो। अब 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 विरोधीहरूको मुख सलबलाउन नपाउने भयो होइन।
मुख टालियो, ट्याप्पै टालियो, हेर्नुहोस्, मन बाजिएको भन्ने थियो, हो ढल्छ भनेर मुख मिठ्याएर बस्नेहरू थियो नि, हो, होइन।
रवि र बालेन फुटे, अब यो सत्ता ढल्छ भने गीत गाउनेहरू थिए नि, तिनीहरू सकिए।
अब तिनीहरू चाहिँ तपाईँको चाहिँ चिसो पानीले नुहाए, चिसै पानीले नुहाए तिनीहरूले, होइन।
आहा आहा
रवि र बालेन बाजिए भन्नेहरूले हिजो 45 मिनट रवि र बालेन्द्र शाहको बिचमा घनीभूत चाहिँ तपाईँको चाहिँ छलफल भएर उनीहरूको मन माझिएको देखिसके पछाडि अब उनीहरू चिसो पानीले नुहाएर पनि ठन्डाराम भए, उत्तानटाङ भएको त्यो बुढा नीलकण्ठमा, त्यो बुढा नीलकण्ठको मन्दिर चाहिँ यसरी चाहिँ ठन्डाराम बसेर बस्या सुत्या हुन्छ नि, हो त्यसरी नै यिनीहरू ठन्डाराम भए।
ठन्डाराम भएका छन् आज। सुतेको ह
त्यस कारण त अब यो कुराले एउटा चाहिँ राजनीतिमा पनि एउटा पोजिटिभ सन्देश गयो र अन्तर्राष्ट्रिय राजनीतिमा पनि अर्को पोजिटिभ सन्देश गयो।
ह ह
अब चिनिया पक्षसँग नि प्रधानमन्त्रीज्यूको त्यही ढङ्गको चाहिँ भेटघाट, विशेष गरी सहयोगको आदान प्रदानको कुराहरू होइन, किन भन्दा अब हामी लजाउन हुँदैन कि हामी चाहिँ सुनको कचौरा बोकेर भिख मागिरहने देश हो हामी, त्यो देशको नागरिक हो, भिख त्यो देशको नागरिक हो।
ह ह ह लजाउनु हुँदैन, सुनको कचौरा लिएर भिख माग्न छोड्न हुँदैन।
हामीलाई त्यो अवस्थामा पुग्न बाध्य बनायो क्या अघिल्लो पुस्ताले होइन, अघिल्लो पुस्ताका नेताहरूले हामीलाई यो विवश ठाउँमा पुर्यायो। त्यस कारणले गर्दाखेरि
कहीँ आज पनि बाध्यता त्यो हो।
आजको पनि बाध्यता त्यही हो होइन। हामीले
बिस्तारै चेन्ज गरेर जान सकिएला।
आफ्नै लगानीले एउटा गतिलो हस्पिटल बनाउन सकेनौँ, आफ्नै मात्र लगानीले एउटा गतिलो बाटो बनाउन सकेनौँ, आफ्नै मात्र लगानीले एउटा उद्योग खोल्न सकेनौँ
3 किलोमिटर डाँडो छड्न पनि सकेनौँ हामी।
होइन। नागढुङ्गाकै 3 किलोमिटर टाढो छेड्नलाई 15 वर्ष लाग्यो, 2068 सालदेखि 2083 सालमा चाहिँ तपाईँको चाहिँ पुरा भयो। पाँचवटा 15 प्रधानमन्त्री फटायो त्यो बाटोले, हेर्नु
अझै पनि केपी ओलीको नाम राख्नुपर्छ भन्दैछन् मान्छे।
भन्दैछन्। अब त्यसको निमित्त पनि हामीले हातै थाप्नु पर्यो, जाइकासँग हात थाप्नु पर्यो, हेर्नुहोस् है, जापानसँग। अब अरू पनि चाहिँ ठुला ठुला प्रोजेक्टहरू छन्, त्यसको निमित्त नि हामीले हातै थाप्नु परेको छ। त्यस कारणले गर्दाखेरि अब चिन र भारतसँग हामीले जति सक्दो उनीहरूलाई खुसी बनाएर लिने हो क्या। हेर्नुहोस्, त्यो डिप्लोमेसी चाहिन्छ अहिले हामीसँग। हेर्नुहोस्, उनीहरूलाई चिड्याएर होइन, उनीहरूलाई खुसी बनाएर उनीहरूसँग जति सक्दो लिने हो र हाम्रो विकास गर्ने हो।
है, यो सहयोग लिने डिप्लोमेसीको कुरा पनि हामी गर्नेछौँ, किनभने दक्षिण एसियामा एउटा देश छ पाकिस्तान, जसले डिप्लोमेसी मिलाएर मात्रै खाइरहेको छ अहिलेसम्म। उसले अमेरिकासँग पनि खान्छ, इरानसँग पनि खान्छ, साउदी अरेबियासँग पनि खान्छ, चिनसँग पनि खान्छ, सबैसँग खाइरहेको छ। हामी बृहङ्ग रूपमा विश्व भूराजनीतिको विषय पनि कुरा गर्नेछौँ। त्योभन्दा अगाडि अब यो राष्ट्रिय प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हरि ढकालले भन्नुभयो सिंहदरबारको नामै फेरिदियो। यो किन राख्ने सिंहदरबार? नेपालमा सिंह पनि पाइँदैन, अनामनगर दरबार राखिदिउँ भन्न भ्याउन भयो। है, अनामनगर दरबार राख्दा होला त हेमन्तजी
अब अहिले अब उहाँ मेरै निर्वाचन क्षेत्रको माननीय,
सांसद। अहिले कस्तो सांसदलाई भोट हाल्नु हो तपाईँले?
हेर्नुहोस् न, मैले नै भोट हालेको, अब मैले किन ढाँट्नु? हेर्नुहोस्, मिडियाबाट चुपचाप घन्टी छाप भनेर मैले नै भोट मागिदिएको, हेर्नुहोस्, भोट पनि मागिदिएको।
हरि ढकाललाई भोट माग्ने तपाईँ प्रमुख पात्र हो।
तर अब के खाएपछि यस्तो बुद्धि आउँछ, सुन्नु न, के खाएपछि यस्तो बुद्धि आउँछ मलाई थाहा छैन।
चिल्लाई चिल्लाई भोट माग्ने भन्छ नि त, तपाईँ नै हो क्या मान्छे?
अब सिंहै नभएको कारणले गर्दाखेरि सिंहदरबारको नाम परिवर्तन गरिदिने भन्ने हो भने ऊ त्यो बागबजारमा कतिवटा बाघ कुद्छ त? नाम त बागबजार छ त, बाघ कुद्छ त्यहाँ?
हो, कुद्दैन,
ऊ त्यो पर भैँसीपाटी छ, कतिवटा भैँसी चाहिँ पुच्छर ठाडो पारेर कुद्छ त्यहाँ?
ह
कुद्छ? ऊ त्यहाँ तल हात्तीसार भन्ने छ, कतिवटा हात्ती छ त्यहाँ?
छैन।
पुतली सडकमा कतिवटा पुतली घुमिरहेको हुन्छ, बुर्र बुर्र घुमिरहेको हुन्छ, त्यो त देखिया छैन।
ह
तर अब यस्तो चाहिँ कुरा गरेर होइन,
किङ्सवे भनेर भनिन्छ दरबार मार्गलाई, त्यहाँ दिनदिनै राजा दौडिरहेको हुन्छ नि त।
अब के हो त होइन?
ह ह ह ह ह
अब राजै छैन त्यहाँ, होइन, देशमै राजा छैन अहिले होइन भनेर दरबार मार्ग भन्ने हुन्छ। दरबार त्यो राजा कुदिरह हुन पनि त्यो दरबारबाट त किङ्सो भनिन्छ।
ह
त्यस कारणले गर्दाखेरि अब यो के खाएर यस्तो बुद्धि आउँछ? कतिपयलाई चाहिँ तपाईँको चाहिँ त्यो भाइरल हुने रोग पनि होला होइन, त्यो त अन्टसन्ट बोलिदिने क्या होइन, अन्टसन्ट बोलिदिएपछि समाचार भन्छ नि त होइन, सबैले कभर गर्यो नि होइन।
ह ह ह ह
त्यस कारणले गर्दाखेरि अब यो किसिमको अभिव्यक्तिले चाहिँ उहाँको पद घटायो।
तर उहाँ स्टन्ट गरिरहने मात्रै ठाउँमा, अन्टसन्ट बोल्ने ठाउँमा हुनु, उहाँ समितिको सभापति पनि हो नि, जिम्मेवार
त्यही त पहिलो कुरो दुई दुई पटक सांसद भइसकेको व्यक्ति, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति, हेर्नुहोस् है, दुई दुई पटक सांसद
राज्य व्यवस्था समितिको होला सम्भवतः। हो, संसद पछाडिको सबैभन्दा शक्तिशाली समिति हो त्यो।
समिति हो त्यो होइन। अर्को कुरो भनेको पार्टीको नि जिम्मेवार ठाउँमा हुनुहुन्छ उहाँ, पदाधिकारी नै हो पार्टीको नि जिम्मेवार ठाउँमा भने पछाडि यो तहमा पुगेको व्यक्तिले चाहिँ आफ्नो जिब्रोमा लगाम लाउन पर्छ, हेर्नुहोस्,
ह ह ह जिब्रोमै लगाम लाग्नु पर्यो।
लगाम लाउन पर्छ, हेर्नुहोस्। र पाइला चाल्दा पनि हरेक पाइला फुकी फुकी चाल्नुपर्छ, हेर्नुहोस्।
ह
किन भन्दा यो त्यो पदको त्यो ओज हुन्छ नि होइन, माननीय त त्यसै भनिँदैन नि हो, त्यसै माननीय भनिन्छ र त्यो माननीय भन्ने चाहिँ शब्दलाई त कमसेकम उसको कर्मले चाहिँ तपाईँको बोक्न सक्नु पर्यो नि।
ह ह आहा भनिँदैन।
त्यस कारणले गर्दाखेरि अब यसमा
यस्ता माननीयको कारणले गर्दा पार्टीलाई, सरकारलाई पर्ने असर के हुन सक्छ?
हेर्नुहोस्, यसमा
जस्तो बालेन शाहलाई रवि लामिछानेलाई पर्न सक्ने असर, उहाँले जुन अन्टसन्ट बोल्नुभयो,
अब यसमा के छ, अब यहाँ के देख्छु म भने हेर्नुहोस्, त्यसले गर्दा यो राजनीति जब चेत हुँदैन नि होइन, जसले इतिहास पढ्दैन, सिंहदरबारको इतिहास कमसेकम एउटा सांसदले पढ्न पर्दैन, त्यो ना कसरी पढ्ने कसरी बनायो होइन, त्यहाँ त्यो रगत पसिनाका कुराहरू होइन, त्यहाँका चाहिँ तपाईँको चाहिँ सिमेन्ट प्रयोग गरेको छैन, भित्तामा के के प्रयोग गरिएको, चुन प्रयोग गरिएको छ, मासको दाल प्रयोग गरिएको छ होइन, काठहरू प्रयोग गरिएको छ, त्यसको कला हेर्नुहोस् होइन, कुल कलामा बनेको छ त्यो होइन, त्यो इतिहास पढ्न पर्यो नि होइन।
1977मा कसरी चन्द्र शमशेरले बनाए, कति खर्च लागत लाग्यो, बनाउने इन्जिनियर को हुन्, अग्राका काठहरू प्रयोग गरेको, भित्रको बिलियार्ड हल कस्तो थियो,
त्यसो भने अब त्यो शीतल निवासले अब जहिले पनि शीतल दिन्छ त, एसी राखिरहेको हुन्छ त्यहाँ, हेर्नुहोस् नामै फेरिदिने शीतल निवासको। त्यो बालुवाटारमा बालुवा भेटिँदैन, सबै कालो माटो मात्रै छ, नाम छ बालुवाटार, नामै फेरिदिने त के भने आयो के
गरिब छ, हो। शीतल निवासमा गरिब गयो भनेर गर्मी निवास बनाइदिएर त भएन, एसी बन्द भयो लाइन गयो भनेर गर्मी निवास बनाइदियो नि।
भएन। हेर्नु अनि त्यस कारणले गर्दाखेरि अब यो किसिमको चाहिँ कुरा मान्छेले कसरी गर्छन्, किन गरिरहेको हुन्छन्, त्यो ओहदामा पुगेको व्यक्तिले।
अब
तर मलाई यो कुरामा चाहिँ टिप्पणी गर्न पनि उपयुक्त लाग्दैन के।
नाम हरि बोली मन परी भनेर पनि मान्छेहरूले भने, तबला वादक पनि भने कतिपयले,
अब हेर्नुहोस् मान्छेले ट्रोल बनाएको हेर्नुहोस् त, अब हेर्नुहोस् त मान्छेले चाहिँ ट्रोल बनाएको हेर्नुहोस्, कपालसँग कमेन्ट के त उ गरेका छन्,
कपालसँग कमेन्ट गरेर तबला वादक जस्तो देखिने एउटा सांसदलाई त्योसम्म गरे है मान्छेहरूले।
हेर्नुहोस् त त्यो भनेका छन्, कसैले नामसँग जोडेका छन्, हेर्नुहोस् त अब कसैले चाहिँ तपाईँ हिजोको के कारोबार गर्थे त्यो कारोबारसँग जोडेका छन् उनलाई, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब म चाहिँ उनको चाहिँ व्यक्तिगत जीवनसँग जान्न होइन, तर
तर जनताले गरेको टिका टिप्पणीका विषयमा हामीले कुरा गरेको, हामीलाई त कसको टिप्पणी गर्नु छ र?
उनले हो हामीले चाहिँ के चाहिँ भन्ने हो भन्दा व्यक्तिले के काम गर्थ्यो हिजोका दिनमा, उसको कपाल कस्तो थियो, जुङ्गा कस्तो थियो, टोपी कसरी लाउँछ होइन भन्दा पनि, ज्यान कस्तो छ भन्दा पनि उनले के बोले भन्ने कुराले अर्थ राख्छ।
हो हो,
उनले हिजो बोलेको कुरामा चाहिँ उनले माफी माग्न पर्छ। हेर्नुहोस् उनले त्यो राम्रो चिज पुरा गरेन, त्यस गर्दाखेरि अब
उनले त अडानले अझै पनि म यसैमा अडेको छु भनेर स्ट्याटस पनि लेखे।
स्ट्याटसै ठोके हेर्नुहोस् होइन, भनिसके पछाडि होइन
जब मान्छेको मति बिग्रिन्छ अनेक हुन्छ है हेमन्तजी।
तपाईँ यही अनाम नगरको नाम कसरी रह्यो भन्ने कुरा मान्छे धेरैलाई थाहा छैन।
हो
हेर्नु तपाईँलाई थाहा छ यो अनाम नगर भन्ने नाम कसरी रह्यो भन्ने तपाईँलाई थाहा छ?
छैन, कृपया एक्सप्लेन गर्नुहोस्, एक्सप्लेन गर्नुहोस्।
हेर्नुहोस् है, अब छोटोमा तपाईँलाई छोटोमा है, पहिला यो चाहिँ हनुमान थानबाट न्यू प्लाजासम्म जाने बाटो थिएन, यतापट्टि सडक छ नि होइन, त्यो सडकै थिएन।
छैन, नभएको कुरा छ भन्नुहुन्छ। थिएन।
त्यो सडक मार्शल जुलुम शाक्य भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि चाहिँ सिंहदरबारको पर्खालै भत्काएर यतापट्टिको जनतालाई चाहिँ अलिकति चाहिँ अप्ठ्यारो पर्यो, बाटै भएन, गल्ली मात्रै थियो के। हेर्नु सिंहदरबारका छेउछेउ सानो सानो गल्ली मात्रै, हेर्नुहोस् होइन, यतापट्टि खोलै भइहाल्यो।
हो, यतापट्टि खोलै भइहाल्यो।
त्यो भइसके पछाडि त्यहाँबाट बाटो खुल्लाइयो, खुलाइसके पछाडि चाहिँ तब अब त्यो सहर भयो हेर्नुहोस्। अनि सहर भइसके पछाडि अब यो सहरको नाम के राख्ने त भन्ने कुरा भयो हेर्नुहोस्। अब त्यही त हो, मान्छे नेपाली नै हो होइन, नामको निम्त नि जुत्छ नि फेरि, ए मैले भने जस्तो हुनुपर्छ भन्छ, बाखुरा सुर्काइहाल्छ होइन।
जो
अब कुन चाहिँ त्यहाँ जातिको बाहुल्यता थियो, मेरो जात अनुसार राख्नुपर्छ भन्छ, एक जस्तै थापा गाउँ छ सुन्नु न, जस्तै कोही गाउँको नामै थापा गाउँ भन्छ नि, थापा गाउँ, मगर गाउँ भने हुन्छ, चापा गाउँ भने हुन्छ, त्यस्तो राख्ने नि चलन छ आफ्नो।
कोही नेता थियो होला, टोले नेता, त्यसको नाममा राख्नुपर्छ भनेर। छ छ छ
त्यो हुँदाखेरि अब त्यहाँ पनि त्यस्तै विवाद भयो, भइसके पछाडि त्यसो भए
पूर्वमा किराँत प्रदेश चाहिन्छ भनेर लडे जस्तो।
त्यस्तो हुन्छ।
हो हो, नामै त आखिर
त्यस पछाडि अन्तिममा के भएछ भन्दा अब यसको नामै फेला परेन, के राख्ने राख्ने होइन, धेरै विवाद भयो।
धेरै विवाद पनि भयो।
त्यस कारणले गर्दाखेरि अनाम नगर राखिदिउँ भयो। हेर्नुहोस् है, नामै नभएपछि के राख्ने, अनाम। हेर्नुहोस्, नामै नभएको नगर के, त्यसरी आएको अनाम नगर, नामै नभएको नगर, अनाम।
ए त्यसरी आएको यो।
हेर्नुहोस्, अनाम नगर, नामै नभएको नगर भनेर त्यसरी अनाम नगर आएको, त्यसरी नाम राखिएको। हाम्रो परम्परा त्यो छ। हेर्नुहोस्, उता माइती घर छ, हेर्नुहोस् होइन, सबैको माइती चाहिँ त्यहाँ भएर माइती घर नाम राखेको हो त होइन नि, होइन।
हो, राया होइन होइन।
अब कसले के प्रसङ्गमा माइती घर राख्थ्यो
तिज सबै तिजमा दाजुभाइ त्यहीँ लिन आउने, चेलीबेटीलाई भर राखे पनि होइन।
होइन, माइती त अन्त पनि छ मान्छेको होइन, त्यहाँ मात्र माइती हुने त होइन।
छन् छन्।
उता थापा थली छ हेर्नुहोस्। तर अब नाम चाहिँ यसरी राखिया हुन्छ क्या
माइतीघर भन्ने त फिल्मको त्यहाँ बोर्ड राखेको भएर माइतीघर फिल्मको।
हो, त्यो भएर हो। अब यसको इतिहास त्यस्तो छ माइतीघरको पनि। त्यस कारणले गर्दाखेरि यो अनाम नगरको पनि नामै के राख्ने के राख्ने भइसके पछाडि अनाम नगर भनेर नामै नभएको नगर त्यसरी राखिएको हो।
हो, त्यसैको नाममा दरबार बनाऊ भन्छन् अहिले।
अब अहिले त्यसैको नाममा दरबार भनिरहेछन्। त्यस कारणले गर्दाखेरि अब हुन त त्यो अब सिंह दरबारमा अब चाहिँ जो गयो नि सिंह हुने रहेछ हेर्नुहोस् होइन, गर्जिहाल्ने होइन, बाटामा हिँड्दाखेरि चाहिँ तपाईँको स्याल जस्तो छ, त्यहाँ गेटबाट छिर्ने बित्तिकै सिंह जस्तो गरिन थाल्छ, जुङ्गा मठारेर होइन, जुङ्गामा ताउलाउलाई।
हो, मयूरसिंह भन्ने हो।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अब व्यक्तिको विषयमा चाहिँ हामीले किन धेरै कुरा गर्नु, किन भन्दा सार्वजनिक व्यक्ति भएर कुरा गऱ्यौँ हामीले, फेरि व्यक्ति मात्र पनि होइन, उनी सार्वजनिक व्यक्ति हो। अब उनी फेरि आफ्नो अडानमा चाहिँ तपाईँको त्यत्तिकै अडिरहेछन्, तर उनलाई सामाजिक सञ्जालमा ट्रोल बनाएको देख्दाखेरि चाहिँ बिचरा उनले चाहिँ आफ्नो अभिव्यक्ति सच्याए हुने।
अब जाउँ संसदमा जसरी सभामुखले कालो चस्मा लगाएर आउनेहरूमाथि जसरी डन्डा चलाउनु हो, अहिले कालो चस्मा लाउन बन्द भयो नि संसदमा। झिल्के चस्मा लाएर जानेहरू जति थिए आज चस्मा बिना नै गएको देखियो। सभामुखको यो कदमलाई कसरी लिने ल भन्नुहोस् त?
हेर्नुहोस्, सभामुख भनेको सांसदहरूको कमान्डर हो, हेर्नुहोस्,
सबैलाई रीतिथिति नियममा राख्ने हो
राख्ने होइन, त्यसो सभामुख भएको छैन नि, होइन, सम्पूर्ण सांसदहरू त्यहाँ प्रधानमन्त्री पनि पर्छ, त्यो सभामा रहन्जेल सबैको कमान्डरको सभामुख हो,
छैन। हो, संसदभित्र प्रधानमन्त्रीले पनि सभामुखको कमान्ड मान्नु पर्यो।
मान्न पर्छ होइन। प्रमुख प्रतिपक्षी दलका नेता लगायतका सबैको चाहिँ तपाईँको चाहिँ कमान्डर चाहिँ सभामुख हो।
हो,
अनि अब पछिल्लो समयमा के भयो भन्दा संसद भवनमा न्यु रोडमा सपिङ गर्न गएको जस्तो कालो चस्मा लाएर जानेको लाइन भयो ताती।
ताती ताती, कोही ठुलो चस्मा लगाएका छन्, कोही सानो चस्मा लगाएका, हो,
त्यति मात्रै होइन, तपाईँ हेर्नुहोस् संसारमै सांसदको ड्रेस कोड हुन्छ,
कोही रेबनको लगाएका छन्, कोही लुइस भुटनको चस्मा लगाएका छन्।
सांसदको ड्रेस कोड हुन्छ।
हुन्छ।
हेर्नुहोस्, कपाल छोडेर जान पाइँदैन के, कपाल बाँध्न पर्छ।
हो
हेर्नुहोस्, कोही फेरल्ल चाहिँ तपाईँको चाहिँ मिस नेपाल जस्तो चाहिँ कपाल चाहिँ उडाउँदै हिँडेको छ, हेर्नुहोस्, कोही चाहिँ अगाडिको सर्टको चाडा बटन खोलेको छ, छातीको रौँदै हुँदै कुदिएको छ, हेर्नुहोस्, कोही कुखुराको भाले जस्तो कपाल छ, कसैको चाहिँ 3 हात लामो टुप्पी छ, बाटो हिँडेको छ टुप्पी, हेर्नुहोस्।
हो हो, कुखुराको भाले जस्तो कपाल बनाएर जाने सांसद पनि देखियो। हो हो
सांसदको एउटा मर्यादा र गरिमा हुन्छ नि होइन।
हो,
एउटा कलेजमा पढ्ने विद्यार्थीको त चाहिँ अनुशासन हुन्छ, उसको ड्रेस कोड हुन्छ, कपाल हुन्छ, टाई लाउँछ उसले, जुत्ता त्यो अनुसारको हुन्छ भने सांसदको ड्रेस कोड हुँदैन होइन।
हुन्छ, कपाल काटे काटे नै निश्चय पनि हुनुपर्छ।
त्यसले गर्दा हाम्रो सांसदको पनि ड्रेस कोड छ होइन। त्यो तपाईँको खरानी रङको कोट छ, त्यो अनुसारको प्यान्ट छ होइन, सेतो सर्ट छ, ढाका टोपी लाउने होला होइन, अथवा चाहिँ आफ्नो चाहिँ समुदाय अनुसारको आफ्नो चाहिँ तपाईँको चाहिँ रीतिथिति अनुसारको चाहिँ तपाईँको चाहिँ त्यो ड्रेस लाउने पनि छुट छ होइन।
हो हो
जस्तै चौधरीहरूको छुट्टै ड्रेस हुन्छ, किराँतहरूको छुट्टै हुन्छ, मधेसकाहरूको छुट्टै हुन्छ, पहाडियाहरूको छुट्टै, शेर्पाको छुट्टै हुन्छ नि, त्यो लाउन पाइयो क्या।
हो
तर कोही छातीको तिनवटा टाँक खोल्या छ, कोही चाहिँ अनुहारभन्दा ठुलो चस्मा लगाएको छ, कोही चाहिँ तपाईँको चाहिँ कपाल चाहिँ सरर चाहिँ तपाईँको फलल्ल हुनु कुदिया छ, हेर्नुहोस् होइन, कोही चाहिँ तपाईँको चाहिँ के छ, त्यस यो भएन।
हो हो, राजेश हमाल जस्तो भयो, राजेश हमाल कपाल जस्तो। हो,
त्यस कारणले गर्दाखेरि सभामुखले जुन ढङ्गले अनुशासनको डन्डा वर्षा हो यो सभामुखले, हो खबरदार, यहाँ कालो चस्मा मात्र कुरा होइन सभामुखज्यू, ड्रेस कोडको कुरा पनि तपाईँले भन्नुहोस् होइन।
कालो चस्मा लाएर आयो भने खबरदार हो। हो,
जस्तो पाए त्यस्तै ड्रेस कोड लाएर
मान्छे स्कर्ट लाएर जान थालिसक्यो क्या संसद।
उति बेला स्कर्टको त्यत्रो चर्चा भएन त होइन।
हो
तत्कालीन सांसद शिक्षा मन्त्रीले स्कर्ट लगाएर जाँदाखेरि त्यत्रो चर्चा भएन, हेर्नुहोस् त।
हो हो,
पछि उनले चाहिँ स्कर्ट लगाएर जानै छोडिन् नि। अब मन्त्री जस्तो मान्छे समितिको बैठकमा स्कर्ट लगाएर गइदिनुहुन्छ, ल हेर्नुहोस् त्यो सुहाउँछ त,
स्कर्ट लाएर फेसन सो गरेर गएको कि समिति बैठकमा गएको?
ल हेर्नुहोस् त होइन।
हो, मिस नेपालमा जानु नि पर्यो होइन?
अनि त्यस कारणले गर्दाखेरि त्यति बेला पनि चर्चा भयो।
हो
अब अहिले पनि सांसदहरूले आफू अनुशासनमै बसेनन्। हेर्नुहोस्, कतिपयले अनुशासित ढङ्गले ड्रेस कोडै लगाएका छन् हेर्नुहोस्, तर कतिपयलाई चाहिँ मनलाग्दी भयो क्या हेर्नुहोस्।
हो हो हो, छाडा भयो सांसद।
त्यस कारणले गर्दाखेरि अब साउथ इन्डियनको मुभी जत्रो यत्रो आँखाभन्दा ठुलो चस्मा लाउने होइन, गाला छोप्ने चस्मा लाउने, छातीको तिनवटा टाँक खोल्ने, त्यस्तो सांसद नै देख्यौँ हामीले।
हो
हिँडा हेरे त्यस्तै छ फेरि, कतिपय सांसदको हिँडा हेर्नु न कस्तो छ, बाफ्रे बाफ्रे बाफ्रे, चिट्ठा परेका सांसदहरूको हेर्नु त।
हो हो, वाइवाईको चिट्टामा परेको भन्थ्यो।
अनि सत्य कुरा हो नि यो त, कतिपय त चिट्ठैमा परे हो नि, रवि र बालनको फोटो राखेर चिट्ठा परे होइन र भने होइन,
कसलाई भोट दियो भने पनि मान्छेलाई थाहा थिएन त्यो।
थाहा छैन हेर्नुहोस्। त्यसले गर्दा अब यो चाहिँ अलि बढी नै भएको थियो। सभामुखज्यूले अनुशासनको डन्डा वर्षाउनै पर्ने थियो। सभामुखज्यूले के अनुशासनको डन्डा एक वर्षाउनु भएको थियो, प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सांसदसम्म आज कालो चस्मा बिन
लाएर कालो चस्मा लाउनेहरू, कालो चस्माधारीहरूको नाम है।
हो, कालो चस्मा लाउनेहरूले
प्रधानमन्त्री 1 स्वयं, गृहमन्त्री 2, भौतिक पूर्वाधार मन्त्री 3, राजुनाथ पाण्डे, खगेन्द्र सुनारको त चस्मै हेर्ने भने अनुहार छेकिने चस्मा हुन्छ।
हो अरू सांसद पनि छन्, अरू सांसद 4-5 जना अरू पनि सांसदहरू छन् जो कालो चस्मा लगाएर प्रधानमन्त्रीको अनुसरण गर्दै हिँडेका छन्, होइन?
छन्, धेरै छन्।
कालो चस्मा लाउनेहरू चाहिँ हामी पक्का पक्की प्रधानमन्त्रीको मान्छे त्यो परेको छ क्या फेरि कालो चस्माधारीहरूलाई, होइन? प्रधानमन्त्री पनि कालो चस्मा, हामी पनि कालो चस्मा, हामी प्रधानमन्त्रीको मान्छे, होइन? प्रधानमन्त्रीको मान्छे भनेर जसरी चाहिँ यिनीहरूले प्रचार गर्थे, अब
तिनीहरूको हावा टाइट भयो आजबाट।
सभामुखज्यूको एक धक्काले होइन उनीहरूको चस्मा चाहिँ तपाईँको चाहिँ झऱ्यो।
अझै एक धक्का दिने हो।
अब आज प्रधानमन्त्रीज्यूले पनि 4 महिनाको बिचमा पहिलोपटक भारतीय राजदूत लगायतका राजदूतहरूसँग 17वटा देशको राजदूतसँग सामूहिक भेटघाट गर्दाखेरि चस्मा लगाएर फोटो खिच्नु भएको थियो। आज चस्मा खोलेर फोटो खिच्नु भएको छ, देख्नुभयो होला, होइन?
त्यो धक्का भनेको सिंहदरबारतिर पनि छिर्यो।
हेर्नुहोस्, होइन त्यो। अब आज अरू सांसदहरू पनि, तपाईँले नामै लिनुभयो, राजनाथ पाण्डे लगायतका सांसदहरूले पनि चस्मा खोलेर समितिको बैठकमा सहभागी भइरहेछन्।
खगेन्द्र सुनार।
अहिले हेर्नुहोस् फोटो आइरहेछ। भनेपछि पछाडि अनुशासन भने यो हो, मनलाग्दी गर्न हुँदैन।
अब जाउँ, जसरी रवि लामिछानेले व्यापारीहरूसँगको एउटा कार्यक्रम पनि त्यहाँ व्यापारीहरूसँगको कार्यक्रममा उहाँले के भन्नुभयो भने आम नागरिकको त गुनासो छँदैछ, यो व्यापारीको गुनासोमा पनि सरकार उत्तिकै संवेदनशील बन्नुपर्छ। अब व्यापारीको सम्पत्तिको छानबिन गर्दा फौजदारी अपराधको मुद्दा लगाएर छानबिन गर्ने, थुनेर छानबिन गर्ने, हतकडी लाएर छानबिन गर्ने, यो खालको हुँदैन भनेर उहाँले भन्नुभयो। आर्थिक अपराधलाई आर्थिक अपराधसँगै जोड्नु पर्यो, फौजदारी अपराधसँग किन जोड्ने भन्ने खालको उहाँको रह्यो। यो के हो, यो बुझाउनुहोस् तपाईँ कानुन ज्ञाता पनि।
हेर्नुहोस्, अब म तपाईँलाई प्रश्न, यो हाम्रो चाहिँ किन यो रीति र स्थिति बिग्रिया छ थाहा छैन मलाई,
हाम्रो व्यवसायीहरू किन आतङ्कित भए?
तर अन्तर्राष्ट्रिय हिसाबले तपाईँले हेर्ने हो भने संसारमा कोही पनि आर्थिक अपराधलाई फौजदारी अपराधसँग कोही पनि जोडिँदैन, कोही पनि संसारमा। हेर्नुहोस्, अस्ति भर्खर मात्रै अम्बानीलाई 1 अरब अमेरिकाले चाहिँ पेनाल्टी हान्यो।
पेनाल्टी हान्यो।
त्यसलाई उसले के मान्यो, इकोनोमिक पेनाल्टी भनेर हान्यो, अम्बानीको हातमा हथकडी लगाएन।
लगायो।
हेर्नुहोस्, तपाईँले समाचार अहिले नै गुगल सर्च गर्नुहोस्, एलन मस्कले होइन, मार्क जुकरबर्गले, ज्याक माहरूले वर्षेनी अरब अरब डलर राज्यले पेनाल्टी हानिरहेको हुन्छ र उनीहरूले पेनाल्टी तिरिरहेको हुन्छ।
हो, तिरिरहेको हुन्छ।
अहिले यही हप्ता मात्रै पनि चाहिँ तपाईँको चाहिँ इकोनोमिक पेनाल्टी हानेको छ अमेरिकाले। हेर्नुहोस्, तर उनीहरूलाई हतकडी लगाएर लाँदैन, उनीहरूलाई चाहिँ केरकार गर्दैन। हेर्नुहोस्, मध्यरातमा घरमा गएर चाहिँ तपाईँको धरपकड गर्दैन।
तिमीहरूलाई त्यो ढाड सोझिनेहरू पैसा तिराउँछ, अरू केही गर्दैन,
हो, त्यसले अन्तर्राष्ट्रिय अभ्यास के छ भन्दा व्यापारीहरूलाई यदि उनीहरूले राज्यलाई नोक्सान गरेका छन् भने त्यो आर्थिक नोक्सानलाई आर्थिक नोक्सानबाटै परिपूर्ति गर्ने, भराउने,
भरिपूर्ण गर्ने,
भरिपूर्ण गराउने। जस्तै एलन मस्कले 1 अर्ब डलर चाहिँ अमेरिकालाई नोक्सानी गर्यो भने उनलाई 1 अर्ब डलरै चाहिँ तिराउने हो, उनीहरूलाई जेलमा कोच्ने होइन।
हल्का लाएर लाने होइन, सिटी के अरे ऊ बजाउँदै, साइरन बजाउँदै हो।
हो, हेर्नुहोस् है, होइन। त्यस कारण अब नेपालमा चाहिँ के भन्दा पहिला थुन्ने, मध्यरातमा गएर चाहिँ कराब झ्याप पार्ने,
अनि फल्नु व्यापारी पक्राउ पऱ्यो भने हल्ला गर्ने, 1 2 3 भनेर स्ट्याटस लेख्ने,
हल्ला गरिदिने, होइन, अनि हल्ला गर्न लाउने सबैलाई।
गुड मर्निङ गर्ने, हो
हेर्नुहोस् है, अनि त्यस पछाडि उसको चाहिँ सोसल इमेज डाउन गराउने। सोसल इमेज हेर्नुहोस्, सबभन्दा ठुलो सबभन्दा महँगो चिज भनेको मान्छेको इमेज हो, रेपुटेसन हो।
रेपुटेसन, रेपुटेसन
हेर्नुहोस् है, इमेज हो सबभन्दा महँगो भनेको, त्यो इमेज भनेर किनेर पनि पाइँदैन।
हो
हेर्नुहोस्, तर रेपुटेसन भन्ने कुरा चाहिँ तपाईँको चाहिँ आजको भोलि नै उसले फेरि उकास्न सक्दैन, फेरि दशौँको वर्ष लाग्छ त्यहाँसम्म पुग्नलाई उसलाई।
हो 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 हो
हेर्नुहोस्, र मान्छेलाई चाहिँ त्यो मेन्टली टर्चर दिने भनेको कुरा संसारको सबैभन्दा ठुलो अपराध हो।
हो हो
हेर्नुहोस्, त्यो मान्छेलाई चाहिँ चेम्बरमा लगाएर चाहिँ तपाईँको हालेको भन्दा ठुलो चाहिँ तपाईँको पीडा हुन्छ मान्छेलाई मेन्टली टर्चर दियो भने। हेर्नुहोस्, बरु चेम्बरमा लगाएर हालिदिएपछि होइन, चिनतिर उत्तर कोरियातिर चेम्बरमा लगाएर अपराधीलाई हालिन्छ, सक्यो, 1 मिनटमा सवाह, होइन, 5 सेकेन्डमा सवाह हुन्छ, सक्यो।
सक्यो। हो
तर त्यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ दिने त्यो मेन्टली टर्चर भनेको चाहिँ त्योले चाहिँ अन्ततोगत मान्छेलाई चाहिँ दीर्घकालीन असर पार्छ।
हो
त्यस कारणले गर्दाखेरि मैले पटक पटक के भन्दै आइरहेको छु भने व्यवसायीहरूलाई पहिला थुन्ने अनि सुन्ने होइन, ती व्यवसायीहरूले कर छली गरेर अथवा अरू कुनै चाहिँ तपाईँको चाहिँ इकोनोमिक होइन आर्थिक अपराध गरेर राज्यलाई कति नोक्सान गरेको छ त्यो बराबरको रकम 35 दिनभित्र भुक्तानी गर भनेर चाहिँ कडाभन्दा कडा कानुन ल्याएर उनीहरूलाई कानुनको दायरामा ल्याउने हो।
हो हो अह अह अह
बरु व्यवसायीहरूलाई त्यो इकोनोमिक पेनाल्टीको सन्दर्भमा छुट्टै चाहिँ कानुन बनाऊ होइन। उनले मान्छेको ज्यान लिएको त हुँदैन नि, उनले गरेको के हुन्छ भन्दा कर छली गरेको हुन्छ होइन। त्यो कर छली गर्न पनि कसले भूमिका खेलिदिएको हुन्छ भन्दा ब्युरोक्रेसीले अथवा लिडरहरूले, नेताहरूले होइन, उनीहरूले नै त्यो बाटो देखाइदिन्छन् कि तपाईँ यो बाटोबाट आउनुभयो भने यति कर छल्न मिल्छ, यो छल्दाखेरि 50% तपाईँलाई नाफा, 50% चाहिँ हामीले बाँडेर खान्छौँ, हामी पार्टी पनि चलाउनु पर्छ, पार्टी चलाउनलाई यति दिनुहोस्, यति राज्यलाई छल्नुहोस् भनेर सिकाउने फेरि ब्युरोक्रेसी र चाहिँ तपाईँको नेताले नै हो।
ब्युरोक्रेसीले खेल्दै।
त्यो हुँदाखेरि म अहिले पनि चाहिँ तपाईँको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि
हिजो सभापतिले जुन कुरा भन्नुभयो
हो रासोपा सभापतिको मुखबाट यो जे कुरा आएको छ कि व्यवसायहरूलाई धरपकड गर्ने होइन, होइन, उनीहरूलाई लगेर राज्यले भात खुवाएर राख्ने होइन, उनीहरू मजाले 84 व्यञ्जन खान योग्य छन्, आफै खान सक्छन्, उनीहरूलाई चाहिँ इकोनोमिक पेनाल्टी गर्ने हो होइन।
आफै खान सक्षम छन्। रविजीले भनेको ठ्याक्कै त्यही हो। उनीहरू
यो सत्य कुरा नै हुनपर्ने संसारको अभ्यासै यही छ।
रविजीले भन्नुभयो उहाँहरू आफै भात खान सक्षम, खाना खान सक्षम हुनुहुन्छ, उहाँहरू 84 व्यञ्जनै खान सक्षम हुनुहुन्छ, उहाँहरूलाई सरकारी भात किन खुवाउने राज्य?
84 व्यञ्जन खानुहुन्छ त होइन, किन खुवाउने सरकारी भात? त्यो भन्दा इकोनोमिक पेनाल्टीको व्यवस्था गरौँ। त्यो इकोनोमिक पेनाल्टीको फेरि अब छुट्टै नियम बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, ऐन बनाउनुपर्छ भने त्यो बनाऊ। त्यो हुँदाखेरि हो, त्यो हुँदाखेरि व्यवसायहरूले अब के गर्छन् भन्दा चन्दा दिनलाई चाहिँ तपाईँको चाहिँ अब उनीहरू सतर्क हुन्छन्।
फास्ट ट्र्याकबाट बनाऊ होइन?
हेर्नुहोस् होइन, मैले 1 अर्ब नोक्सानी गरेँ भने एक दिन 5 दिन राज्यले थाहा पाइहाल्दो रहेछ, थाहा पाएस् त मलाई डल्ल्याएर 1 अर्बै लिइहाल्दो रहेछ, त्योभन्दा मैले किन राज्यलाई ठग्ने?
लिन्छ।
व्यवसायले पनि राज्यलाई ठग्दैन, राज्यलाई झुक्क्याउँदैन, कर्मचारी र नेताले भने पनि मान्दैन। हेर्नुहोस्, तपाईँहरूले त लिनुहुन्छ, तपाईँहरू उम्किनुहुन्छ होइन, तपाईँहरूलाई त अब सांसदलाई मुद्दा नलाउनु नमिल्ने भइहाल्यो होइन, कर्मचारीलाई पनि त्यस्तै हुन्छ। अब हामीले त भोलिको दिनमा कुनै राम्रो चाहिँ बलियो सरकार साँच्चीकै नयाँ आयो भने त हामीलाई खराब झ्याप पार्छ, त्यस कारणले गर्दा हामीले त ओकल्न पर्छ खाए जति। त्यो हुँदाखेरि बरु हामी खान्नौँ भन्छ। त्यहाँ के हुन्छ भन्दा पारदर्शी चाहिँ ट्रान्जेक्सन हुन्छ होइन, व्यापार चाहिँ पारदर्शी हुन्छ। त्यसले गर्दा संसारले जे अभ्यास गरेको छ त्यो अभ्यास अनुसार हामी हिँड्नुपर्छ क्या।
हुन्छ।
व्यापारीलाई थर्काएर धम्काएर धरपकड गरेर केही नहुँदा तेरो सर्टिफिकेट भनेर होइन, तेरो नागरिकता भनेर, घरि के भनेर घरि के भनेर चाहिँ तेरो चाहिँ तपाईँ यति अर्को सम्पत्ति भनेर चाहिँ तपाईँको चाहिँ थर्काएर धम्काएर।
मान्छेले पैसा करोडौँ दिएपछि त अर्को देशको नागरिकता बन्छ यहाँ।
अब यहाँ यस संसारमा चाहिँ ऊ ट्रम्पसँग फोटो खिचाउन मिल्छ करोडौँ दियो भने, अमेरिकामा चाहिँ तपाईँ गोल्डन कार्ड लिन मिल्छ हेर्नु पैसा दिँदाखेरि, संसारको त्यो नियम छ। जीबी राईले अहिले कहाँ छन् कहाँ छन्, मैले सुनेअनुसार जीबी राई नेपाली होइनन् कि भन्ने छ अहिले हेर्नुहोस्।
होइन, अफ्रिकाका थुप्रै देशहरू छन्, 2-4 करोड दिएपछि नागरिकता पाइन्छ, पासपोर्ट बन्छ, सारा कुरा बन्छ।
अरे यता त टापु देशहरू रहेछ हेर्नुहोस्, ल्याटिन अमेरिकातिर अफ्रिकातिर होइन, त्यो टापु देशहरूमा $25,000 दिएपछि नागरिकतै पाउनु रहेछ हेर्नुहोस्।
नागरिकतै बन्छ।
अनि चाहिँ तपाईँको किन जीबी राई नाम राख्नु पर्यो? ज्याक चाहिँ दराई राख्दै भइहाल्यो नि होइन, ज्याक डोनाल्ड राखिदिन्छ उसले अब हेर्नुहोस्, के को चाहिँ जीबी राई।
अस्ति आएका जमजम भएका भाइहरू थिए नि, तिनीहरूसँगै तिनीहरू पाकिस्तानी हुन्, तिनीहरूसँग पाकिस्तानको उनै छैन, पासपोर्टै छैन, उनीहरू त्यही अफ्रिकाको ल्याटिन अफ्रिकातिरको ल्याटिन अमेरिकातिरको बोकेर हिँड्छ।
अनि ल हेर्नुहोस् होइन, कता जे होस् यस्तो चाहिँ संसारमा अभ्यास रहेछ होइन।
छ छ
त्यस कारणले गर्दाखेरि मैले यहाँनिर जोड्न खोजेको कुरा के भन्दा हामीले व्यवसायीलाई धरपकड गरेर अब एकजना सुलभ अग्रवाललाई पक्राउ गर्दाखेरि 26वटा व्यापार व्यवसाय डुब्ने रहेछ, त्यहाँ कति रोजगारी गुम्छ हेर्नुहोस् होइन, त्यहाँ कति चाहिँ तपाईँको यो चाहिँ राज्यलाई तिर्ने कर कम हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब कच्चा पदार्थको कुरा आउँछ त्यहाँ होइन, त्यस कारणले गर्दा त्यहाँ थुन्ने धरपकड गर्ने भन्दा पनि हामीले इकोनोमिक पेनाल्टी गर्नुपर्छ। त्यो भयो भने व्यापारीहरू पनि आफ्नो बिजनेस इथिक्समा बस्छन् क्या। हेर्नुहोस्, यहाँ राजनीति गर्नेहरू पोलिटिकल इथिक्समा बस्नु पर्यो। हेर्नुहोस्, मलाई बोल्न भएन, मलाई लाउन भएन, मलाई खाएर हिँड्नु भएन, ऊ के के खायो भनेर आइरहेको छ अहिले फेरि हेर्नुहोस् होइन।
चुम्मा खायो भनेर आइसक्यो यहाँ अमरकान्त चौधरीले।
अब के खायो नै
अमरकान्त चौधरी भन्ने सांसद चिन्नु भएको नि तपाईँ रौतहटको,
सुनेको छु,
चुम्मा खायो भन्ने आइसक्यो।
ल हेर्नुहोस् त, अब यस्तो छ। त्यसले गर्दा अब यो चाहिँ
विवाहित सांसद परस्त्रीसँग चुम्मा चाटेका दृश्यहरू आइसक्यो यहाँ,
अब हेर्नुहोस्, अब यो भयो। त्यसले गर्दा मैले किन भन्दा पोलिटिक्स हेर्नुहोस् है होइन, राजनीति गर्नेहरू राजनीतिक इथिक्समा बस्नुपर्छ होइन, राजनीतिक धर्म भन्ने हुन्छ नि, व्यापार गर्नेहरूको व्यापारिक धर्म हुन्छ होइन, बिजनेस इथिक्स हुन्छ।
पत्रिकैले लेखिसक्यो यहाँ।
अब प्रशासनिक संयन्त्रमा रहनेहरूले पनि प्रशासनिक इथिक्समा बस्न पर्यो, अन्डर टेबल खाना भएन नि घुस होइन।
अब कोही
अब अरू प्रशासनिक चाहिँ तपाईँको प्रहरी प्रशासन सुरक्षा क्षेत्रमा बस्नेहरूले पनि त्यही ढङ्गले काम कारबाही गर्नु पर्यो। र तपाईँको तलबाट चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ चिट काट्दिनँ, तलबाट 200 लियो भनेर खान भएन।
सप्तरीका सांसद रहेछ।
हेर्नुहोस्, त्यहाँदेखि
अब मोरङका सांसदले उता कताकी महिलालाई गर्भवती बनाउने, सप्तरीका सांसदले चुम्बन गर्ने, यो के हो?
अब
राजसभाभित्र के जात्रा हो यो भन्नुहोस् त।
होइन, अब यो चाहिँ के भएको छ भन्दा पहिलो कुरो त हामीले उति बेलै भनेका थियौँ, सांसदहरूलाई टिकट दिँदाखेरि कमसेकम हिस्ट्री चेक गर्नुहोस् भनेर होइन।
आहा,
त्यति बेला हतार हतार भयो उहाँहरूलाई पनि, कसैको हिस्ट्री चेक गर्नै भ्याउनु भएन। अब अहिले जितेर त आइहाल्नु भयो, जितेर आइसके पछाडि अब हिस्ट्री हेऱ्यो, अब यो किसिमको रहेछ होइन। त्यही कारण त अब यसमा धेरै कुरा नगरौँ, हेर्नुहोस् होइन। अब यो लोक लजाउने विषय हो यो होइन।
ह ह
अब हुन त चाहिँ तपाईँको सञ्चार माध्यममा छरपष्ट आइसकेका विषय छ होइन।
आइसक्यो आइसक्यो
आइसके पनि अब कतिपय विषयहरू चाहिँ हामीले टिप्पणी गर्न लायक पनि हुँदैन क्या, जनताले हेरिहाले।
भनेको यी चाउचाउको चिट्टा परेका सांसद हुने नि हो त्यसो।
अब कतिपय त्यस्ता पनि छन्, एक दर्जन जति त्यस्ता छन् होइन।
आहा
कतिपयले राम्रै सिकी पनि सकेका छन् फेरि होइन, उनीहरू अनुभवी पनि भइसकेका छन् होइन, चाहिँ उनीहरू चाहिँ संवेदनशील पनि भएका छन्।
हा।
तर कतिपयको अवस्था चाहिँ अहिले पनि अहिले तपाईँले देखाए जस्तै त्यस्तो परिस्थिति छ। अब यसलाई सुधार गर्नको निमित्त राजसभाले कडाभन्दा कडा कदम चाल्नुपर्छ। त्यसको निमित्त राजसभा सभापतिले अलि हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ।
अब नेपाली कङ्ग्रेसभित्र जुन विवाद छ अहिले, नेपाली कङ्ग्रेसमा भनापन वाक वार सुरु भएको छ। अब गगन थापाले शेरबहादुर देउवालाई मान्छे कुट्न पठाएको, घर जलाउन पठाएको भन्नेसम्मको आरोप गगन थापामाथि लगाएका छन्। के साँचो? मनबहादुर बस्नेतले त खुलेआम भने, सभामै भने शेरबहादुरलाई पिट्न पठाउने मान्छे नै गगन हो भनेर भने,
अब हेर्नुहोस्, यो पछिल्लो समय हेर्नुहोस्, पछिल्लो समयमा नेपाली काङ्ग्रेसभित्रको त्यो विवाद कहाँसम्म पुग्यो भन्दा त्यसले सीमा नागेको छ।
शेरबहादुरको घर आगो लगाइदिनु पठाएको गगनले भने,
सीमा नागेर कहाँसम्म पुग्यो भने नेपाली काङ्ग्रेसको जिम्मेवार सांसद हेर्नुहोस् होइन, पूर्व सांसद जिम्मेवार नेताले समेत, पूर्व मन्त्रीहरूले समेत के के भन्न भ्याए भने शेरबहादुर देउवाको घर जलाउनुको निमित्त गगन थापाले मान्छे खटाएर पठाए भने हेर्नुहोस्, शेरबहादुर देउवालाई कुटपिट गर्नको निमित्त गगन थापाले मान्छे खटाएर पठाए भनेर नेपाली काङ्ग्रेसकै नेताहरूले भनिरहेछन्।
पूर्व मन्त्री मान्छे खटायो भने, हो, त्योसम्मको ब्लन्डर आरोप लगाए।
त्यो किसिमको गम्भीर आरोप चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अहिलेको हेर्नुहोस् है म्यादी सभापति भनौँ न होइन,
हो हो, म्यादी सभापति हो
अब अदालतले निशा दिइसक्यो, शेरबहादुर देउवा चाहिँ तपाईँको चाहिँ रमाउँदै आइसक्यो।
होइन, गगन थापा म्यादी सभापति हो र।
मैले देख्दाखेरि र अदालतको चाहिँ आजसम्मको चाहिँ गतिविधि हेर्ने हो भने छाँटकाट हेर्दाखेरि गगन थापा नेपाली काङ्ग्रेसको म्यादी सभापति हो हेर्नु होइन, त्यो काज भन्छ नि होइन, काजको सभापति हो।
छाटकाट हेर्दा
अझै नेपाली काङ्ग्रेसकै गगन थापाका निर्वाचन क्षेत्रका एकजना नेताले त कतिसम्म भन्नुभयो भन्दा बाख्राको गोठको त रक्षा गर्न नसक्ने पार्टी रक्षा गर्छ भन्नुभएको छ।
हो
हेर्नुहोस्, ऋण लिएकै हो रे, बाख्रा पालेकै हो, बाख्रा पालनको त्यो बाख्राको खोरको त सुरक्षा गर्न नसक्ने पार्टीको सुरक्षा गर्न सक्छ भनेर बोली पनि रहेछन्। हेर्नुहोस्, अब यो उहाँहरूको आन्तरिक लडाइँ छ, जुङ्गाको लडाइँ। उहाँहरू अब कसले जित्ने कसले चाहिँ तपाईँको चाहिँ हार्ने होइन। र अन्ततोगत्वा चाहिँ तपाईँको यो सबै सिनारी हेर्दाखेरि र जसरी शेरबहादुर देउवा पक्षीहरू अहिले खुसी भइरहेछन्, लड्डु बाँडाबाँड गरिरहेछन्, बधाई दिइरहेछन् अदालतको पछिल्लो आदेश पछाडि।
हो, चुनदेवीमा अहिले हर्ष उल्लास छ।
अब तपाईँ हेर्नु न, सुरुवातदेखिको फाइल हेर्दै जाने भन्ने कुरा आयो। हेर्नु, फाइल पल्टाउनु सुरु गर्ने रे अब भनिसके पछाडि अब न्यायको नौसिङ हुन्छ। हेर्नु, अब त्यो न्यायको नौसिङ मध्ये कुन सिंहले काम गर्छ हेर्नुहोस् है। अनि गगन थापा म्यादी सभापति हुँदैन।
खेलो फड्को यहाँ अनेक हुँदैछ।
यहाँ चाहिँ तपाईँको चाहिँ धेरै कुरा, यो प्यान्डोराज बक्स जब खुल्छ नि यहाँ धेरै कुरा आउँछ।
हो,
त्यसले गर्दा गगन थापा चाहिँ तपाईँको चिटी चिटी पसिना छुटिसकेको छ उनको होइन।
आहा
अहिले उनी चाहिँ धर्म थालिसकेका छन् होइन।
आहा
त्यस कारणले गर्दा अब यो किन भन्दाखेरि नेपाली काङ्ग्रेसमा चाहिँ किसुनजीकै भाषामा भन्ने हो भने गगन थापालाई अहिलेसम्म पनि बाल काङ्ग्रेस भन्छन् हेर्नुहोस्, किसुनजीकै भाषामा होइन।
आहा, हो हो,
अब युवा काङ्ग्रेस भइसकेका छैनन् उनी होइन, बाल काङ्ग्रेस हो, बाल काङ्ग्रेस किसुनजीको भाषामा होइन।
बाल काङ्ग्रेस। हो
नेपाली काङ्ग्रेसमा पार्टी सभापति अथवा पदाधिकारी हुँदै पार्टी सभापति हुनलाई कमसेकम 65 वर्ष चाहिँ कुर्नुपर्छ के, 65 कटेपछि बल्ल ऊ चाहिँ पार्टी सभापतिको निमित्त चाहिँ अब योग्य भयो भन्ने हुन्छ।
हो, 52 वर्षैमा हानिदिएपछि त हो
अब गगन थापाले 52मै चाहिँ हाने हेर्नुहोस्। अब त्यो हानेको कुरालाई नै अब चाहिँ मोहनबहादुर बस्नेत लगायतले महाधिवेशनको पैसा कहाँबाट ल्यायो गगनले भनिरहेछन् हेर्नुहोस्।
हो हो
महाधिवेशनको पैसाको हिसाब किताब मागिरहेछन् अहिले महेश चाहिँ त मोहनबहादुर बस्नेतहरूले होइन, उता जीवन परिवारहरूले चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाको घर जलाउन गगन थापाहरूले नै चाहिँ मान्छे खटाएको भनिरहेछन्। हेर्नुहोस्, कुटाइ पनि उनीहरूले चाहिँ तपाईँको खटाएको जस्तो कुरा भनिरहेछन्।
त्यसो त अब मोहनबहादुर बस्नेतलाई पनि टेरामक्स बस्नेत भन्छन्, उनले अब टेरामक्सको हिसाब दिन सकेका छैनन्।
अब उनले त सफाइ पाइसक्यो नि, अब तपाईँले त्यो भन्न पाउनुहुन्न, अदालतले त सफाइ दिइसकेको छ।
सफाइ दिइसक्यो।
ल अदालतबाट सफाइ पाइसक्यो उनले, अस्ति मात्रै सफाइ पाए।
ए त्यही भएर कुरलेका हुन् नि।
अब तपाईँले मोहनबहादुर बस्नेतलाई अभियुक्त पनि भन्न पाउनुहुन्न, मिस्टर क्लिन भन्न पर्ने स्थिति भयो।
टेरामक्स बस्नेत भन्दा पाइएन अब।
मिस्टर क्लिन अदालतबाट सफाइ पाए अस्ति, यस्तो छ नि त अदालत फेरि हाम्रो होइन। अब अदालतबाटै सफाइ पाइसकेपछि अब तपाईँले भन्न पाउनुहुन्न, हामीले भन्नै पाउँदैन।
पाइएन।
विष्णु पौडेललाई मिस्टर क्लिन विष्णु पौडेल भन्नुपर्छ, साधारण तारिकमा छोडेका छन्। हेर्नुहोस्, पदवी थपियो हो त, डाक्टर थपे जस्तो, mister clean Vishnu Paudel, mister clean Mohan Bahadur Basnet.
अगाडि थप्न पर पदवी विद्यावारिधि गरेपछि डाक्टर थपे जस्तो। Mister clean Bishnu Paudel,
हेर्नुहोस्
मिस्टर क्लिन पूर्व मन्त्री अथवा पूर्व अर्थमन्त्री विष्णु पौडेल।
विष्णु पौडेल यस्तो हो। अब उहाँहरूको हेर्नुहोस् पदवी थप्यो, किन भन्दा अदालतले निर्णय गरिदियो त, अब हामीले भित्ता टाउको ठोकेर हुन्छ त। हेर्नुहोस् अब अदालतलाई आउन छोड्यो नि हाम्रो हैसियत पनि पुग्दैन फेरि।
छैन हो।
हेर्नु, सम्मानित अदालतले गरेको निर्णय अक्षरशः पालना गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता। सम्मानित अदालत भनेर जानुपर्छ सुरुमै, नत्र मानहानि लागिहाल्छ। त्यस कारणले गर्दाखेरि अब यो छ परिस्थिति।
अब कुनै समय
यो हुँदाखेरि अब शेरबहादुर देउवा आउँदैछन्,
परिवारसहित आउँछन् कि शेरबहादुर देउवा मात्रै आउँछन्?
अब मेरो विचारमा परिवारसहितै आउँछन्। अब बुढेसकालमा उनी एक्लै त अब हिँड्न सक्दैनन् होइन।
आर्चु भाउजूलाई पनि लिएर आउँछन्, काङ्ग्रेसीहरूको भाउजू।
अब त्यस पछाडिको अवस्थामा अब व्यक्ति शेरबहादुरै देउवा त त्यस्तो होइन, राणाको छोरी बिहा गरिसकेपछि बल्ल शेरबहादुर देउवा अलिकति चाहिँ तपाईँको चाहिँ बाङ्गिएका हुन्, पहिला चाहिँ सिधै हुन् शेरबहादुर देउवा होइन। अब पछिल्लो समयमा चाहिँ अब आर्जुको सङ्गत परिसके पछाडि अब सोझो औँलाले घिउ आउँदैन भनेर औँला बङ्गाउन थाल्दाखेरि अलिक धेरै नै बाङ्गे छ क्या हो, घरभरि पैसा भयो। हेर्नु घरभरि जल्यो नि, 3 दिनसम्म जल्यो नि।
घरभरि जल्यो जल्यो, दन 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 आगो लाग्यो।
हेर्नु तपाईँ त्यो डलर चाहिँ जल्दाखेरिको त त्यो गन्धै भिन्दै हुँदो रहेछ नि फेरि, त्यो नोट जले जस्तो होइन रहेछ, होइन रहेछ।
नेपाली नोट जले जस्तो होइन छ।
हेर्नु त्यो महँगो भएर क्या हरारती आउँदो रहेछ नि, हरारती त्यो रहेछ
2 करोडको त रेड सल्युट भन्ने रक्सी नै थियो, रक्सी नै रहेछ त्यहाँ।
भन्ने कुरा भयो। अब त्यो रोयल सल्युटलाई त्यति चाहिँ पर्दैन रहेछ। मैले पछि हेरेँ एउटा रोयल सल्युट चाहिँ मैले यहीँ भाटभटेनीमा पनि रहेछ होइन। 36 वर्ष चाहिँ सेफ थियो भन्ने छ, त्यो सेफ कसले उडायो कसले टप्कायो, त्यहाँ महँगा महँगा गहनाहरू थिए अरे, हिरा मोतीहरू थिए अरे होइन।
हो, सुनका इँटा त मान्छेले गोजी हालेर हिँडे भन्छन् मान्छेले, सुनका बिस्केटहरू।
अब त्यो के हो थाहा छैन होइन, सुनका बिस्किटहरू पनि होला के होला, जे होस्। अब शेरबहादुर देउवा नेपाल फर्किँदैछन्। अब उनलाई पनि उनले राज्यलाई जति क्षति पुर्याएको हो, कति करप्सन गरे राज्यले हिसाब निकाल्न पर्यो, त्यो करप्सन अनुसारको उनलाई चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति भराउन पर्यो। अब बुढेसकालमा 82 वर्षको बड्डालाई ल्याएर के जेल खोज्नु, हेर्नुहोस् त, बस्न त सक्दैन, रियाल चोर्नुपर्छ एकछिनमा।
5 पटक प्रधानमन्त्री भएको मान्छे।
5वटा प्रधानमन्त्री भइसके, एकपटक गृहमन्त्री भइसके, उनी प्रधानमन्त्री गृहमन्त्री हुँदा कतिलाई चाहिँ पद बाँडे होला बिचरा होइन, कतिले चाहिँ तपाईँको चाहिँ दसैँ मनाए होलान् होइन, कतिले चाहिँ तपाईँको चाहिँ बङ्गलोमा चढे बसे होलान्, गाडी घोडा कतिले चढे होलान्। अन्त्यतोगत्वा उनले पिटाइ खाइरहँदाखेरि एकजना पनि कठै बरा बिचरा भनेर पुगेन त्यहाँ। त्यो चाहिँ मलाई एकदम भित्र छुवाएको कुरा छ।
पुगेन पुगेन।
त्यही भएर म सरकार चाहिँ एउटा अनुरोध चाहिँ के गर्छु भन्दा यो 82 वर्षको बड्डालाई हतकडी लगाएर
बरु सारा सम्पत्ति जफत गर।
बरु के गर भने उनको परिवारलाई चाहिने पूर्व प्रधानमन्त्रीको हैसियतले अरूले कति राखेका छन् होइन, जस्तै लोएस्ट राख्ने लोकेन्द्र बहादुर चन्दलाई हेरौँ होइन, एउटा पुरानो घर छ होइन, लोकेन्द्र बहादुर चन्दको सम्पत्तिको मूल्याङ्कन गरेर त्यति बराबरको सम्पत्ति सबैलाई त्यति छुट दिउँ होइन, अरू राज्यले जफत गरौँ, सेयर छ सेयर जफत गरौँ, ब्याङ्क ब्यालेन्स जफत गरौँ, विदेशी चाहिँ तपाईँको चाहिँ भूमिमा लगानी हो जफत गरौँ होइन, यता चाहिँ जग्गा जमिन छ होइन, सय रोपनी छ, छोराकै नाममा चाहिँ तपाईँको चाहिँ 71 रोपनी जग्गाको कुरा आयो,
अरू जफत गरौँ, छोराको नाममा, बुहारीको नाममा, भान्जा भान्जी सबैको नाममा भएको जफत गरौँ। के गरी खाला भनेर आरजु भाउजूले भन्नुहुन्थ्यो।
उहाँले भन्नुहुन्थ्यो हेर्नुहोस् है मेरो छोराले चाहिँ कसरी गरी खान्छ, केही पनि छैन ऊ त भन्दै हुनुहुन्थ्यो। अब केही पनि छैन भन्दाखेरि वास्तवमा केही पनि नहुने पनि बनाइदियो नि त जनताले, खरानी नै बनाइदियो। त्यो ढाँट्न हुँदैन क्या, केही पनि छैन मेरो छोराले कसरी गरी खान्छ बिचरा भन्न हुँदैन क्या
पशुपतिनाथकै छोराकै कसम खाएर भ्रष्टाचार गरेको छैन भनेर भन्दाखेरि
भन्ने कुरालाई। अब हेर्नुहोस् त उपरवालाले हेऱ्यो हेरेन, उपरवालाले हिसाब लियो कि लिएन हेर्नुहोस् त,
राजेन्द्र बानियाले फेरि बकाउने फेरि त्यस्तो पनि।
ल हेर्नुहोस् त, यहाँ फेरि पत्रकारिता भनेको पत्रकारिता छैन नि त, कसमकारिता क्या, कसम खुवाइहाल्ने, कोही पशुनाथको भन्न लाउने, भोलि को भन्न लाउने, फेरि अन्तर्वार्ता ठ्याक ठ्याक मिलाएर लिने, छोराको कसम भन्ने।
छोराको कसम, छोराको कसम,
त्यसले गर्दाखेरि यो
बाचा कसम खुवाउनेसम्म पत्रकार निस्कियो देशमा, होइन?
त्यस्तो निस्क्यो। अब भन्नुहोस् तपाईँ आफै कि ढाँटेको कुरा सधैँ टिक्दैन के, उपरवालाले सबै कुराको हिसाब किताब गरेर बसेको हुन्छ, नोटिस गरेको हुन्छ।
नोटिस गरे हुन्छ।
हेर्नुहोस्, उनले त्यति बेलै
हो, धर्मराजको किताबमा सबै कुरा लेखिया छ।
अनि त्यस कारण गर्दा त्यसै पशुनाथको देश भने हो त। त्यो त आस्था र विश्वास भन्ने कुरा चाहिँ तपाईँको हामीले राख्नुपर्छ। धर्म छोड्नु हुँदैन भन्छन् नि मान्छेले, त्यो धर्म छोड्नु हुँदैन भनेको कुरा चाहिँ त्यो हो।
हो, अब मोहनबहादुर बस्नेतले भने चुनाव मैले हराउन लाग्यो गगनलाई भनेर भने।
अब यस्तो छ, अब उहाँहरूको अहिले चाहिँ तपाईँको वार चलिरहेछ, दोहोरो चाहिँ वार छ, गगन पक्ष र चाहिँ तपाईँको देउवा पक्षको होइन। त्यो चाहिँ चलिरहँदाखेरि उहाँहरूलाई कति कुरा चाहिँ तपाईँको अहिले यही हो मौका भन्ने भएको छ क्या।
दोहोरो लडाइँ।
एउटै पार्टी हुँदाखेरि सबै भन्न सकिन्थेन है।
हो,
अब पार्टी चाहिँ तपाईँको दुइटा जस्तो भएको छ, यति बेलै हो ढ्याङ्गै हानु होइन, सेकौँ होइन।
सेकाउँ यही बेला।
अब यता गगन थापा पक्षले पनि यता देउवा पक्षलाई सेक्दाखेरि गगन थापाको प्यारो भयो नि, देउवा पक्षकोले नि गगनलाई हान्न पायो भने देउवाको प्यारो भयो नि, भोलि मालदार मन्त्रालय खान पाइने, टिकट पाइने।
हो,
त्यो हुँदाखेरि
थाहा छैन कि वडा त थियो नि, अब जितिँदैन भन्ने कुरा
जितिन्छ जितिँदैन त्यो थाहा छैन होइन।
थाहा छैन। हो,
तर यो जुङ्गाको लडाइँ उहाँहरूको छ। अब यो लडाइँ चाहिँ म के भन्छु भन्दा राजनीतिमा हेर्नुहोस्, थाहै मित्र थाहै शत्रु त हुँदैन, तर एउटै पार्टीभित्र बीपीले बनाएको काङ्ग्रेसको नेता यत्तिको विचित्रको चाहिँ हुनु हुँदैन। बीपीले बनाएको काङ्ग्रेसको नेता यत्तिको चाहिँ बिग्रिएको र विचित्र त यो त चाहिँ तपाईँको कल्पना पनि गर्न सकिँदैन।
को बिग्रियो त्यसरी भन्नुहोस् त? बीपी काङ्ग्रेसमा यसरी बीपीले बनाएको पार्टी, बीपीले बनाएको काङ्ग्रेसभित्रका नेता
अब बीपीले बनाएको पार्टीको अहिले नेतृत्व गरिएको बीपीको पुत्र नै ठाउँमा छैनन्, उनी नै बीपीको लिगेसीमा छैनन् भने अरू कसको हिसाब माग्नु पर्यो तपाईँलाई?
किन लिगेसीमा छैनन् शशाङ्क कोइराला?
शशाङ्क कोइरालाले बीपीको लिगेसी धान्नको निमित्त, बीपीको विचार धान्नको निमित्त पहिलो कुरो उनी योग्य नै छैनन्। हेर्नुहोस्, त्यो उनीसँग त्यो ट्याक्टिकल, त्यो राष्ट्रियता होइन, त्यो चाहिँ देश भन्ने कुरा होइन, त्यो छँदै छैन।
राजनीतिक गुण
मात्र के छ भन्दा पार्टी सभापति हुन पाए भयो, एक थान सभापतिको माया। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको सभापति त भए नि होइन, त्यति मात्र उहाँलाई। गगन थापाहरूमा पनि त्यो देखिएन, चरित्र देखियो नि, बीपीको हो त्यो विचार छ, त्यो बीपीको विचार त उनीहरूको चरित्रमा झल्किन पर्यो नि, त्यो झल्केको देखिया छैन होइन।
त्योभन्दा अरू केही छैन। हो, राष्ट्रिय एकता गरौँ भन्ने खालको बीपीको विचार, मेलमिलापको।
राष्ट्रिय एकता मेलमिलापको कुरा छ होइन, आवश्यक पर्दाखेरि होइन, देशलाई सङ्कट पर्दाखेरि राजासँग घाँटी जोड्न पर्छ भन्ने कुराहरू होइन चाहिँ हामीले चाहिँ हाम्रो कमी कमजोरी हामीभित्र राखिदियो, छिमेकीलाई कमी कमजोरी देखाएर हामीले चाहिँ तपाईँको चाहिँ जुझ्ने होइन।
हो, हामी जुन्ने होइन।
त्यो मेलमिलापको नीति हो नि त बीपीको।
हो,
तर त्यो मेलमिलापको नीतिमा नेपाली काङ्ग्रेस छ त अहिले? त्यो त छैन। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, बीपीको श्रीमती सुशीला भाउजू भनिन्थ्यो, जसलाई उनले जीवनमा प्रधानमन्त्रीको श्रीमती हो नि, मलाई एउटा हिराको हार चाहियो कहिले भनिनन् रे, दोपट्टाको साडी चाहियो मलाई कहिले भनिनन्।
पोलेर खायो होइन त्यो सुनको सिक्री चाहियो कहिले भन्नु।
हारै भइसकेको थियो, सुनको सिक्रीको कुरा छोडिदिनुहोस् न, सामान्य टपसम्म पनि उनले लाइनन्। तपाईँले अहिले पनि तस्बिर हेर्नुहोस् र त्यति बेला चाहिँ तपाईँको चाहिँ होइन त्यो उमेरका हो, त्यो उमेरका मानिसहरूको तपाईँले कुरा सुन्नुहोस्, सुशीला भाउजू होइन, त्यो सुन्नुहोस्।
बीपी कोइरालासँग सँगै उभिएको तस्बिरमा हो, यङ बीपी यङ हो,
अनि उनले काठमाडौँमा बङ्गलो रहर थियो त्यो कहिले भन्नु भएन, हेर्नुहोस्। तर अहिलेका पूर्व प्रधानमन्त्रीको श्रीमतीहरूको चाहिँ तपाईँको चाहिँ लाउ खाइ हेर्नुहोस् त, उनीहरू कस्तो गाडी चढ्छन्। बीपीको श्रीमतीले प्राडो चढेको कहिले तपाईँले देख्नु भएको छ?
देखिएन।
हेर्नुहोस् त। अनि उनको चाहिँ तपाईँको चाहिँ लाइफ स्टाइल हेर्नुहोस्, जेनजी विद्रोहमा जल्यो त्यो घर, त्यो घर कस्तो थियो?
हो,
काठमाडौँमा बीपीको घर देख्नुभयो तपाईँले?
देखिएन। विराटनगरको त्यही कोइराला हो निवास हो, त्यो पनि बाउले बनाइदिएको, कृष्ण प्रसाद कोइरालाले बनाएको।
हो, कोइराला निवास बाहेक ल हेर्नुहोस् त, हो। भनिसके पछाडि हो यो किसिमको चाहिँ तपाईँको चरित्र हुनुपर्छ क्या। अनि बल्ल चाहिँ बीपीको पुत्र भन्नलाई, बीपीको अनुयायी भन्नलाई सुहाउँछ, हेर्नुहोस्। तर 6 करोडको गाडी चढ्ने, श्रीमतीलाई सुनको हिराको हार चाहिने, दोपट्टाको साडी चाहिने, छोरालाई विदेशी विश्वविद्यालयमा पढाउन पर्ने, बुहारीको चाहिँ छोरा बुहारी चाहिँ बिहे चाहिँ सोल्टी होटलमा गरेर चाहिँ तपाईँको चाहिँ त्यो नाच्न पर्ने। हेर्नुहोस्, गुलाबी सरारा टाइपले होइन।
गुलाबी सारा
अब बिपीले राज्य लुटेर चाहिँ तपाईँको चाहिँ जनतालाई चुसेर आफ्नो छोराछोरीको बिहे चाहिँ कसैको गोकर्ण रिसोर्टमा, कसैको सोल्टी होटलमा 3-3 दिन लाएर गर्ने, गुलाबी सरारा गरेर नाच्नु भनेको थियो कहिले? आज त्यसकै परिणाम यिनीहरूले भोगिरहेछन्।
थिएन।
हेर्नुहोस्, अति गऱ्यो भने खती हुन्छ भन्छ नि, हो अति गरेपछि यो खती भएको।
अति गर्नु, अत्याचार नगर्नु।
जनतालाई ए हामी चाहिँ कर तिरेको तिरेको गर्ने, तिमी चाहिँ छोराको बिहामा गुलाबी सरारा भन्ने, प्रचण्डको नातिनीको बिहा गोकर्ण रिसोर्टमा 5000 प्लेटको भात, यहाँ 5000 भयो भने 2 बोरा चामल आउँछ, 50 किलो चामल आउँछ, हामीलाई 2 महिना चल्छ, त एक प्लेटको 5000 खाने, सम्झिन सम्झिन भेट्न जाँदाखेरि हेलिकप्टर लिएर जाने भनेन ल। यो चाहिँ तपाईँको चाहिँ जेनजी विद्रोह भयो एक वर्ष अगाडि होइन। हामीसँग त्यस्तो नेता पनि थियो, अब अहिले यस्ता नेताहरू पनि छन्।
अब हेटौँडाको उद्योग चल्यो, फाइनल यो कुरा हाम्रो अन्तिम प्रसङ्ग पनि हो। हेटौँडा कपडा उद्योग चलिरहँदा राजेन्द्र लिङ्गदेनको टाउको दुखाइ भयो। राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति हेर्नुभयो नि तपाईँले?
अब हेर्नुहोस्, मैले गगन थापाहरूको पनि सुने, राजेन्द्र लिङ्गदेनहरूको पनि सुने, हेरेँ पनि। हेर्नुहोस्, अब कपडा उद्योग चल्दाखेरि हामी आत्मनिर्भर हुन्छौँ क्या, तर यिनको बुद्धि चाहिँ के रहेछ, हामी परनिर्भर हुनुपर्छ भन्ने रहेछ। आत्मनिर्भरको युगमा जाँदाखेरि देशमा रोजगारी हुन्छ, कर उठ्छ, हेर्नुहोस् होइन।
तर राजेन्द्र लिङ्गदेनको त आपत्ति छ, बालेन सरकारले एउटा हेटौँडा उद्योग कपडा उद्योग चलाए भनेर, बुटोलको धागो कारखाना चलाए भनेर यतिमै रमाउने।
तर सुरुवात गर भन्नुपर्छ नि कमसेकम। राप्रपाबाट सूर्यबहादुर थापा 4चोटि प्रधानमन्त्री भयो, लोकेन्द्र बहादुर चन्द 2चोटि प्रधानमन्त्री भयो। हेर्नुहोस्, त्यही राप्रपा हो अहिले चाहिँ राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा।
उप प्रधानमन्त्री स्वयं राजेन्द्र लिङ्गदेन पनि भए।
राजेन्द्र लिङ्गदेन स्वयं पनि उप प्रधानमन्त्री भए, ऊर्जा मन्त्री भए होइन। भन्नलाई चाहिँ तपाईँको चाहिँ राजा ल्याउँछु भन्छन् होइन, प्रचण्डको सरकारमा उप प्रधानमन्त्री हुन जान्छन्, यस्तो दोइचिउरे हेर्नुहोस् है, यस्तो अपर्चुनिस्ट होइन।
त्यो पनि हतार हतार दौरा सुरुवाल सिलाउने हो।
त्यही त यिनीहरू राजावादी नै होइन, यिनीहरू अवसरवादी हो। कसरी राजावादी हुन्छ यिनीहरू होइन? राजाको नाम बेचेर, राजाको फोटो बेचेर चाहिँ तपाईँ यिनीहरूले दाल भात खाइरहेछन्, पेट पालिरहेछन्, यी अवसरवादीहरू हुन्। अनि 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 राजाले बनाएको उद्योग धन्दा होइन, अनि बालेन्द्र सरकारले चाहिँ तपाईँको चाहिँ फेरि पुनर्सुचारू गर्दाखेरि 20-21 वर्ष पछाडि अनि फेरि चाहिँ तपाईँको सञ्चालन ल्याउँदाखेरि अनि टाउको दुख्नुपर्ने कारण के हो?
त्यतिसम्मको आरोप पनि नलगाउनु।
हेर्नुहोस्, भनेको यिनीहरू आफू पनि गर्दैनन्, अरूलाई पनि गर्न दिँदैनन्, अरूले गरेको पनि देखिसक्दैनन् होइन।
अरू गरेको पनि देख्न सक्दैन।
अब अहिले तपाईँ यति मात्रै हेर्नु न, यिनले राजाको टाउको बेचेर खाइरहेको थिए। दुर्गा प्रसादले साँच्चीकै राजा फर्काउँछु भनेर राजालाई लगेर मेचीमा लगेर परेवा उडाएर 25 लाखको दियोमा चाहिँ तपाईँको चाहिँ बत्ती बाल्न लगाएर अभियान सुरु गरेको दुर्गा प्रसादमाथि यिनीहरू खन्निहाले, राजेन्द्र लिङ्गदेनको कम्पनीका मान्छेहरू। गर्दा यिनीहरू भनेको पार्टी होइन, राजेन्द्र लिङ्गदेन एन्ड कम्पनी हो, त्यो एउटा प्रणाली हो। हेर्नुहोस्, अब त्यो प्रणालीले नाफा घाटा हेर्छ, राजा हेर्दैन। उनीहरूलाई राजाको चाहिँ एजेन्डासँग मतलब छैन, राजा ल्याउनु उनीहरूलाई चाहिँ त्यो कुनै पनि चाहिँ तपाईँको सरकारको विषय होइन, इन्टेन्सन नै होइन, धर्मको कुरा पनि केही होइन।
त्यो इन्टेन्सनको विषय आयो
मात्र के भन्दा राजेन्द्र लिङ्गदेन एन्ड कम्पनी हो, कम्पनी नाफा जानुपर्छ है। निर्मल निवासबाट चाहिँ तपाईँको तानेर हुन्छ कि अथवा राजावादी भन्नेहरूसँग चाहिँ तपाईँ तानेर हुन्छ, कसरी हुन्छ, कम्पनी नाफामा जानुपर्छ, राजा भन्ने कुरो भाँडामा जाओस् भन्ने हो यिनीहरू, त्यो खालको हो।
भन्ने हो, त्यो खालको हो त्यो नेचर।
त्यो हुँदाखेरि अब उनीहरूलाई के पर्यो भन्दा उद्योग धन्दा खुल्न थाल्यो, अब यो सरकार झन् झन् बलियो हुँदै जाने भयो, राजसभा झन् बलियो हुँदै जाने भयो, हेर्नुहोस् होइन, रोजगारी सिर्जना भयो भने झन् सरकार बलियो हुन्छ, 25 वर्ष खान्छ, यिनको त कपाल फुल्छ, दाँत पनि झर्न थाल्छ 25 वर्ष पछाडि त होइन। अनि यिनलाई के परेको छ भन्दा ए म उपमै चित्त बुझाउनु पर्ने हो त, अस्ति भर्खर आएको 36 वर्षको केटोले प्रधानमन्त्री पड्काइसक्यो, हेर्नु, एक लट्ठी नखाइकन, एउटा ढुङ्गा प्रहरीलाई नहानिकन, एक दिन जेल नबसिकन, हामी त त्यत्रो जेल नेल गरेर होइन त्यति बेला त्यो भएको हो होइन, माइक्रो ड्राइभर हुँदा हुँदै यो तहमा आइपुग्यो होइन।
पञ्चायतकालमै जीवी सभा सदस्य भएको।
अब यति गर्दा पनि नहुने, माओवादी जनतामा त्यसरी मर्ने गरी पिटे, मऱ्यो भनेर झाडीमा लगेर फालिदिएको मान्छे, मरेर बाँचे मान्छे चाहिँ तपाईँ प्रधानमन्त्री हुन नपाउने भन्ने होला। यो चाहिँ तपाईँको चाहिँ त्यो उनीहरूलाई भित्र छ।
त्यो धङधङ्गी छ होइन त्यसो भए।
त्यो हुँदाखेरि यिनीहरूलाई के परेको छ भने कि यिनीहरू विकास विरोधी हुन् के, यिनीहरूलाई जनतालाई खालि त्यो विकास गर्छौँ विकास गर्छौँ विकास गर्छौँ भनेर विकासको आश्वासनको पोको बाँडेर भोट हाल्न पल्केकाहरू अब विकासै गरेर आइदिइसक्यो नयाँ भन्नेले। अनि यिनीहरूको
बालेनले विकासकै बाढी ल्याउन थालिसक्यो।
त्यसमा यिनीहरू निधराम भएको छ, निधराम यिनीहरूको त्यो भएर भएको।
अब जय नेपाल पार्टी दुर्गाको अब 28 गते दुर्गा र धवलले जय नेपाल पार्टी बनाउने। यो जय नेपाल पार्टी भन्दा यो अब जय नेपाल भन्ने कङ्ग्रेसहरूले जय नेपाल भन्ने राजनीतिक दलको हिसाबले भन्ने हो भने जय नेपालै दुर्गा लैदिएपछि के हुन्छ यहाँ भन्नुहोस् त?
अब हेर्नुहोस्, अब यो चाहिँ म सिरियसली होइन, सिरियसली म भन्छु, दुर्गा प्रसाईलाई उसको एजेन्डाको हिसाबले दुर्गा प्रसाईको जुन एजेन्डा थियो लघुवित्त सहकारी मिटर ब्याजको एजेन्डा, त्यो एजेन्डा भुइँ मान्छेको एजेन्डा हो वास्तवमा।
यो के देख्नुहुन्छ अहिले छाँटकाट हेर्नु।
र आज सबैको जनजनको जिब्रोमा त्यो एजेन्डा छ। मिटर ब्याजको एजेन्डा जो उहाँले उठाउनु भयो, बैङ्कको ब्याज 18बाट 6मा झऱ्यो। यो त सत्य हो नि, सत्य हो नि।
सत्य।
यो आम नागरिकले उपभोग गरेको गरेन, आम नागरिकले उपभोग गर्यो,
सबै देशका रेडियोहरूले सबैलाई फाइदा
सबैले फाइदा भयो। लघुवित्त र सहकारीमा समस्या रहेछ भन्ने कुरा सरकारको कानसम्म पुग्यो।
भयो।
अब अहिले कमसेकम सरकारले ध्यानाकर्षण भएको छ र सरकारले यो विषयमा चाहिँ तपाईँको चाहिँ छानबिन सुरु गर्न थालेको छ। हेर्नुहोस्, एजेन्डाको हिसाबले मेरो दुर्गा प्रसाईसँग पूर्ण सहमति छ। तर म दुर्गा प्रसाईलाई के भन्छु भने, माओवादी भन्नुभयो 10-15 करोड खर्च गरेर सिद्ध्याउनु भयो, एमाले भन्नुभयो र्याली स्याली अब 20,000 चाहिँ तपाईँको चाहिँ जनमुक्ति सेना के के भित्राउँछु के के भनेर त्यो सूर्यविनायकतिर त्यहाँ अर्को हेलिकप्टर उडाएर 15-20 राखेर उडाएर 15-20 करोड त्यहाँ खर्च गर्नुभयो।
हेलिकप्टर उडाएर, हेलिकप्टरमा केपी ओलीले राखेर उडाएर,
रेणु दाहालको घर बनाउनु भन्यो, कहाँ भन्यो, के भन्यो, त्यहाँ त्यस्तै भयो।
सालका काठ समेत झापाबाट लिएर गएर
अनि राष्ट्र राष्ट्रियता धर्म बचाउ अभियान भनेर पनि उहाँले चाहिँ 25 लाखको त दियो बाल्नुभयो होइन। झापाबाट आजसम्मको हिसाबमा यो 2.5 3-4 वर्षको हिसाबमा गर्ने हो भने मेरो विचारमा 25-30 करोड त्यहाँ पनि सकिसक्यो। 60 करोड जति उहाँले चाहिँ सकाइसक्नु भएको छ।
राजनीति गरेर सघाउनु भयो।
हेर्नुहोस् है, अभियानको नाममा अथवा चाहिँ अब त्यसको फाइदा सिङ्गो चाहिँ देशका जनताले त लिए, बैङ्कले ब्याजको दर घटायो। हेर्नुहोस्, 60 करोड मात्रै होइन, त्यसले चाहिँ तपाईँको अरबौँ नाफा भएको छ जनतालाई। तर खल्ती चाहिँ उनको मात्रै रित्यो क्या, एकजना व्यक्ति मात्रै खल्ती रित्यो होइन। अब होस्टेलमा हैसियत गरौँ न भन्दाखेरि सब भागाभाग भए। हेर्नुहोस्, हो कि भन्नुहोस् त, त्यहाँ मञ्चमा कति हुन्थे? मेरो त दुर्गा प्रसादसँग प्रत्यक्ष भेटघाट पनि भएको छैन, फोन संवाद कहिले कहिले हुन्छ त्यति मात्रै हो।
छैन छैन।
पछिल्लो समयमा त 4-5 महिना भइसक्यो फोन संवाद नै छैन होइन। तर दुर्गा प्रसाई घरमा गएर मासु र भात यसरी हान्ने क्या, एउटा ग्रुप थियो नि यसरी हान्ने, एक हप्तालाई पुग्ने गरी एकैचोटि हानेर जानेहरू होइन।
थियो थियो थियो। हो हो
अनि दुर्गा प्रसादको गाडीमा माथि ढाकाटोपी लाएर दायाँ बायाँ बस्नेहरू गोरा चिल्लाहरू कहाँ पुगे आज, कहाँ पुगे हेर्नु। आज दुर्गा प्रसादलाई एक्लै बनाएर छोड्यो होइन उनीहरूले, छोड्यो नि।
छोडे छोडे। कोही हस्ताक्षर अभियान भनेर हिँड्या।
त्यस कारणले गर्दाखेरि म चाहिँ दुर्गा प्रसादजीलाई के भन्छु भने, बरु तपाईँको मेडिकल कलेज जो व्यवसाय छ नि, टिचिङ हस्पिटल छ, बिएनसी हस्पिटल छ, त्यतातिर फर्किनुहोस्, होटेल छ, स्कुल छ होइन, तपाईँ त्यहीँ फर्किनुहोस्।
फाइभ स्टार होटल खोल्दैछन्।
र बरु त्यो टिचिङ हस्पिटलमा त्यो डक्टरको कोटा पढाउने चाहिँ त विद्यार्थीको कोटा राज्यले दिँदैन भने ल हामीलाई सहयोग गर्न पर्यो, मैले यस्तो गर्न लागेको होइन, मलाई चाहिँ 500 जना डक्टर पढाउन देऊ, म 100 जना फ्री पढाइदिन्छु भनेको राज्यले मानेन भन्नुभयो भने तपाईँको पछाडि हामी हुन्छौँ, हामी राज्यलाई चाहिँ घचजम जान्छौँ होइन। तर राजनीति गरेर चाहिँ
जे पार्टी खोले पनि हुँदैन, जय नेपाल पार्टी खोले पनि हुँदैन।
जय नेपालले राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान भनेको राष्ट्र बचाउने कम राम्रो कुरा छ, राष्ट्रियता बचाउने कम राम्रो कुरा छ, सहकारी पीडितलाई मर्नबाट जोगाउने, नागरिकलाई बचाउने, हेर्नुहोस् कम राम्रो कुरा छ, बचेका पनि हुन् बचाएका पनि हुन्।
धर्म संस्कृति तथा नागरिक बचाऊ।
फेरि हेर्नुहोस् वास्तवमा ठ्याक्कै कामै देख्ने गरी काम त गरे हो नि। तर अन्ततोगत्वा ऊ रविन्द्र मिश्रको राजनीति कस्तो भयो, ऋषि धमलाको राजनीति कस्तो छ हेर्नुहोस्।
आज रिपोर्टर्स क्लब खोल्नु पर्यो भनेर रोइरहेछन् ऋषि धमला।
बिचरा मलाई बिहान फोन गरे ऋषि धमलाले, हेर्नुहोस् ल न बोलिदिनु पऱ्यो, पैसा मैले तिरिसकेको छु 28 लाख, सरकारले भने म चाहिँ पैसा तिरेँ, रिपोर्टर्स क्लब खुलेन बोलिदिनु पऱ्यो भनेर बिहानै फोन आयो ऋषि धमला। अब त्यो रिपोर्टर्स क्लब भनेको त त्यो भुइँ मान्छेको आवाज बोल्ने प्लेटफर्म हो नि त्यो।
ऋषि धमला, ऋषि धमला हो हो हो।
वास्तवमा त्यो त राज्यले त एक रुपियाँ नले पनि हुने हो, हेर्नुहोस् त्यहाँ त मिना गर्दै पनि हुने हो।
पैसै नभएका मान्छेहरूले गएर पत्रकार सम्मेलन गर्यो, हामीले कतिपटक गऱ्यौँ।
त्यहाँ हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ सहकारी पीडित, लघुवित्त पीडित होइन, श्रीमती पीडित, श्रीमान पीडित होइन देखि लिएर राज्यले ठगेको, लडिएको चाहिँ मेनपावरले ठगेको होइन, दलालले ठगेको, बेचिएका सबै आएर चाहिँ तपाईँको त्यहाँ
ठगिएका, लुटिएका, पीडित देशभरका दुखीहरूले आएर दुःख पेसाउने ठाउँ हो।
दुःख विषय ठाउँ हो त्यो रिपोर्टर्स क्लब भनेको। सबैको साझा चौतारी हो क्या त्यो, देशभरका नागरिकले दुःख बिसाउने साझा चौतारी हो, कसैलाई फेरि उनले रोकटोक गर्दैनन्।
गर्दैन।
ऋषि धमलाको सबैभन्दा राम्रो मान्छे के हुन्छ भन्दा नाइ नभन्ने
यहाँ धेरै क्लासका पत्रकार बन्नेहरू छन् नि, तिनीहरूले बरु हिट भएका मान्छे लिएर जाने हुन्
छ, तर उनले कसैलाई नाइ भन्दैनन्।
भन्दैन।
हेर्नुहोस्, अब त्यस्तो रिपोर्टर्स क्लब बन्द गरिदिनुहुन्छ। हेर्नु, त्यस कारण राज्यले तुरुन्त चाहिँ त्यो मिना गरिदिएर रिपोर्टर्स क्लब खोल्नुपर्छ। त्यो तपाईँ हामी सबैको साझा मञ्च हो, त्यो साझा चौतारी हो। जेनजी आन्दोलनको उठानै त्यहीँबाट भएको छ र सेटल डाउन पनि त्यहीँबाट भएको छ। ती बोलेकाहरू गृहमन्त्री छन्, अनि के हेरेर बसेको? हेर्नुहोस्, हो भन्नुहोस् त,
सुदन गुरुङ त्यहीँ बोलेर नेता भएको, के अरे भाइ, के अरे भाइ, के अरे हाम्रो एजेन्डा भने त्यही होइन।
कति भयो त त्यहीँ बसेको होइन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब मैले किन यो भनिरहेको छु भन्दा कि जसलाई जुन पेसा फाप्छ त्यही पेसा गर्नुपर्छ क्या।
गर्ने हो।
दुर्गा प्रसाईको त्यो मेडिकल कलेज कति राम्रो भइरहेको थियो, हेर्नुहोस्, राज्यले 13 वर्ष लन्ठ्याइदियो। हेर्नुहोस्, त्यहाँ अदालतले त्यसरी चाहिँ लन्ठ्याउनु मिल्छ? हेर्नुहोस् त, मुद्दा त्यसरी चाहिँ झमेला गरिदिनु मिल्छ?
अहिले अब ऋषि धमलालाई त लन्ठाइदिएको छ।
अब अहिले चाहिँ तपाईँको चाहिँ मुद्दा त जिते नि होइन, मुद्दा जिते, कोटा पनि पाए दुर्गा प्रसाईले। अब त्यो 13 वर्ष अदालतको निर्णय ढिलो आउँदाखेरि भएको क्षतिपूर्ति कसले दिन्छ दुर्गा प्रसाईलाई? त्यो अर्बौँको चाहिँ सम्पत्ति नोक्सान भयो नि मेडिकल कलेजको। हेर्नुहोस्, त्यो गर्दा मेरो अनुरोध छ, उहाँ मेडिकल आफ्नो चाहिँ लाइनतिरै फर्किनुहोस्, हस्पिटल सम्हाल्नुहोस् होइन। बरु ल चाहिँ तपाईँ मैले यति पढाउन खोजेको, 500 जनाको कोटा देऊ, मसँग संरचना छ, राज्यले चाहिँ बरु फी निर्धारण गरिदेऊ, म चाहिँ त्यो अनुसार पढाउन तयार छु, तर 100 जना गरिब दुखीको छोराछोरीलाई पढाइदिन्छु भन्नुहुन्छ भने बरु त्यति बेला हामी साथ दिन तयार छौँ। तर यो राजनीतिक हिसाबले चाहिँ हेर्नुहोस्, अब यो
जय नेपाल पार्टी, यो पार्टी ऊ पार्टी भनेर।
जय नेपाल पार्टी वास्तवमा यो जय नेपालै हुन्छ जस्तो लाग्छ मलाई होइन, गरी खाँदैन क्या होइन।
हस्त हस्त नमस्कार, जय नेपाल।
हस्तनमस्कार, जय नेपाल हुने जस्तो देख्छु म। अस्तिको निर्वाचनसम्म चाहिँ उहाँले एक धक्का मारेको भए चाहिँ उहाँले अलिकति सिट चाहिँ ल्याउनुहुन्थ्यो। दुर्गा प्रसाईको त्यो एउटा चाहिँ ब्रान्ड चाहिँ छ त फेरि होइन, अहिले पनि छ ब्रान्ड त। अनि यो युगले दुर्गा प्रसाईलाई सम्झिन्छ, कमसेकम सहकारी पीडित, त्यो ब्याङ्कमा लोन हुनेहरूले, मिटर ब्याज पीडितहरूले त्यो सम्झिन्छ नि सम्झिन्छ दुर्गा प्रसाईलाई होइन। तर राजनीति गर्न उनीहरूले छलछाम गर्नुपर्छ, दुर्गा प्रसाई सोझा छन् के, चिकनबाजी गर्नुपर्छ, षड्यन्त्र गर्नुपर्छ होइन।
हो, जे बाहिर दिएको त्यही बोल्ने मान्छे हो।
अनि दुर्गा प्रसाई चाहिँ त ओपन चाहिँ तपाईँ हाटका छन् होइन, त्यसरी हुँदैन।
हो
हेर्नुहोस्, राजनीति गर्ने मान्छेले त ऊ आफ्नै साथी मदन भण्डारीलाई खसाल्न सक्नुपर्छ।
हो
हेर्नुहोस्, त्यो चाहिँ गर्न सक्छ त दुर्गा प्रसाई? त्यो सक्दैन, उल्टो उनलाई चुसेर भागिरहेको हुन्छन्।
हो, प्रचण्ड ओली जस्ताले चुसेर भागे।
हेर्नु होइन, भागे उनकै 8 करोडको गाडीमा चढेर हेर्नुहोस् त, पुरै चाहिँ तपाईँको चाहिँ त्यो देखिया चाहिँ अनि कहाँ पुगेको तिनीहरू?
हो हो, चाकल मारेर बस्ने अरे 8 करोडको गाडीमा, खुट्टा पनि माथि राखेर क्या चाकल मारेर।
वरिष्ठ सञ्चारकर्मी भन्नेहरू कस्ता कस्ता थिए सुरुमा, ल न सबै मिलेर चाहिँ कार्यक्रम गरौँ, पैसा पनि उठाउनु पऱ्यो सबैले भन्ताले सब भागा भाग भयो भएन होइन।
भयो।
दुर्गासँग छ खाना पाइन्छ भनेर गएका हुन्। दुर्गा प्रसाईले खाना दिन छोडेको दिन त्यहाँ गेट बन्द गरे हुन्छ, कोही जाँदैनन्। हेर्नुहोस्, त्यस गर्दाखेरि दुर्गा प्रसाई जस्तो इमान्दार मान्छेलाई राजनीति फाप्दैन, त्यो राजनीति उनले रोज्नै हुँदैन, उनलाई व्यवसाय नै ठिक छ।
हस् हेमन्तजी, समसामयिक विषयमा कुराकानी गऱ्यौँ, निकै लामो संवाद पनि भयो। समग्र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार आजलाई।
धन्यवाद, नमस्कार।